गरेर जान्छौँ हामी। पछाडि उता जाउँ न, उता अझ यहाँ चारवटा कुरामा हामी छलफल गरेर जानेछौँ। चारवटा कुरा भनेको समय, ऋतु, ऋतु भनेको अङ्ग्रेजीमा सिजन भन्छ है, time, season, age and opportunity है। समय, ऋतु, आयु र अवसर, यो चारवटा कुराको विषयमा हामी कुराकानी गर्छौँ आज है। अनि यो चारवटा कुरा चाहिँ तपाईँले ध्यानसँग सुन्नुहोस्, आज ध्यानसँग सुन्नुहोस्। कतिजना तयार हुनुहुन्छ सुन्नलाई? हालेलुया। तपाईँले यो चारवटा कुरा ध्यानसँग सुन्नु भएन भने तपाईँको लाइफमा तपाईँले केही पनि गर्नुहुन्न। यो चारवटा कुरालाई तपाईँले मतलब गर्नुहुन्न भने तपाईँलाई पनि मतलब गरिने छैन, किनभने यो चारवटा कुरा चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको उपहार हो। यो चारवटा कुरा परमेश्वरले तपाईँलाई दिनुभएको कुरा हो। चारवटा कुरा मानिसको लागि आवश्यक पर्ने कुरा हो। यहाँनिर के भन्छ, जीवनको यात्रामा हामीलाई परमेश्वरले दिनुभएको अनमोल उपहारहरूको महत्त्व बुझ्नु हो। यो चारवटा कुरा चाहिँ तपाईँको अनमोल उपहार हो तपाईँको लागि। के हो? फेरि भन्नुहोस्, के हो? अनमोल उपहार। अनमोल भनेको के हो?
अमूल्य चिज,
अमूल्य, मूल्य तिरेर तिर्न नसक्ने उपहार हो यो। तपाईँले मूल्य तिर्दा पनि नपाउने उपहार हो यो, अमूल्य उपहार भनेको यो चारवटा कुरा है। अनि यस प्रस्तुतिमा हामी समय, ऋतु, आयु र अवसरको आध्यात्मिक महत्त्व र तिनीहरूलाई कसरी सम्मान गर्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। के के कुरा गर्नेछौँ? समय, ऋतु, आयु र अवसर। अवसर भनेको चाहिँ नेपाली एकदम पर्फेक्ट नेपाली शब्दलाई अवसर भन्छ। अनि यसलाई अर्को भाषामा भन्नुपर्दा मौका पनि भन्छ, मौका पनि भन्छ है, चान्स, इङ्ग्लिसमा चान्स, मौका पनि भन्छ, अपर्च्युनिटी भनेको अवसर। अनि यो चारवटा कुरा चाहिँ हामीले, यो चारवटा कुरालाई हामीले ख्याल गरेनौँ भने हामी जीवनमा कहिल्यै एउटा सफल व्यक्ति बन्न सक्दैनौँ। चारवटा कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस्। आजबाट मण्डली आजबाट एउटा नयाँ आयाममा वृद्धि हुनेछ। आमेन, आमेन है। आज चारवटा कुरा चाहिँ तपाईँको लागि परमेश्वरले ठहराउनु भएको यो चारवटा कुरा हो। यो चारवटा कुरामा हामी अर्को पार्टमा जाउँ, तल हो, ओके। समय, ऋतु, उमेर र अवसर। उमेर भन्नु र आयु भन्नु एउटै हो है। अनि हाम्रो जीवनमा यी चार तत्त्वहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छन्। प्रत्येक आफ्नै अद्वितीय महत्त्व छ र तिनीहरूलाई बुझ्नु जीवनको गहिराई बुझ्नु हो। यो चारवटा कुरा तपाईँले जब बुझ्न थाल्नुहुन्छ अनि जीवनको महत्त्व, मानिस भएर बाँच्नुको अर्थ के हो भनेर तपाईँले थाहा पाउनुहुन्छ। यो चारवटा कुरालाई तपाईँले बुझ्नु भएन भने लाइफ टाइममा मानिसले केही पनि गर्न सक्दैन। तपाईँ परिकल्पना गर्नु, आज तपाईँलाई परमेश्वरको वचनले झकझगाउँछ, तपाईँलाई हल्लाउँदैछ, तर तपाईँ हल्लिन मान्नु भएन भने, तपाईँ झकझकिन मान्नु भएन भने अनि तपाईँलाई त्यसले छोडेर जानेछ। परमेश्वरको वचनले तपाईँलाई आज झकझगाउँदैछ है। समय हाम्रो जीवनको आधार हो है, आधार हो। ऋतुहरूले परिवर्तनको चक्रलाई प्रतिनिधित्व गर्छन्। उमेरले अनुभव र विकासलाई जनाउँछ। अवसर हाम्रो विकासको लागि परमेश्वरले खोल्नु भएको ढोकाहरू हो। आमेन। के भयो? समय हाम्रो जीवनको के हो? आधार हो। सबैले भन्नुहोस्, आधार हो। समय, सबैले भन्नुहोस्, समय। तपाईँलाई बिहान अफिस जानु पर्यो भने तपाईँ एक घन्टा ढिलो जानुहुन्छ? मलाई सही जवाब दिनुहोस्। समय हाम्रो जीवनको आधार हो। तपाईँलाई अफिस जानु पर्यो भने हतार हतार गरेर तपाईँ टाइममा पुग्नुहुन्छ कि हुन्न? पुग्नुहुन्छ कि हुन्न? हजुरहरू बोलिसियोस् है, बोलिसियोस् है। अनि तपाईँले काम गर्नु पर्यो भने तपाईँले टाइममा काम गर्नुहुन्छ कि हुन्न? हो।
हुन्न? हो, ठ्याक्कै 7 बजे औषधि खानु छ भन्नुहुन्छ, 7 बजे कप्लेक्क ट्याब्लेट मुखमा हाल्नुहुन्छ। तर जब चर्चमा आउने समय भनिन्छ अनि यता पनि हेर्दा घडी घडी नै हेर्दैन। समय भनेको यस्तो चिज हो, सबैभन्दा बढी महत्त्वपूर्ण युज गर्ने परमेश्वरको कामको लागि हो।
आमेन।
तपाईँ समयमा ड्युटी पुग्नु भएन भने तपाईँको हाकिमले के गर्छ? हेलो,
फर्काइदिन्छ।
कामबाट निकाल्नु।
एक दुईचोटि फर्काउँछ, त्यसपछि निकालिदिन्छ।
एक दिन तपाईँलाई माफ दिन्छ, ल आज it's okay, no problem, next time come early भन्छ है। अनि अर्को टाइम ढिलो गर्नुभयो भने तपाईँलाई अफिसमा बोलाएर काउन्सिलिङ गर्छ। अनि तेस्रो टाइम पनि तपाईँलाई ढिलो भयो भने के आउँछ? वार्निङ लेटर आउँछ, वार्निङ लेटर। अनि चौथोपल्ट तपाईँ ढिलो भएपछि के हुन्छ? किक आउट, तपाईँलाई टर्मिनेट गरिन्छ। अनि परमेश्वरको मण्डलीसँग चाहिँ कस्तो होला त? आज तपाईँले परमेश्वरको मण्डलीलाई तपाईँले कसरी हेर्नुहुन्छ त? तपाईँले 10 बजीभन्दा अगाडि पुगेर मेरो परमेश्वरको भय मान्नुपर्छ भनेर 10 बजीभन्दा अगाडि आउन तयार गर्नु भएन भने परमेश्वरले न्यायको दिनमा के गर्नुहुन्छ होला? Hello, good morning.
Morning.
समय हाम्रो जीवनको आधार हो। हामी कस्तो मान्छे छौँ भने हामीले समयमा चल्ने बानी, हामी समयमा हिँड्ने बानी, समयमा खाने बानी, समयमा उठ्ने बानी, समयमा सबै काम गर्ने बानी बसाल्यो भने त्यो मान्छे एउटा सफल मान्छे हुन्छ। आमेन।
आमेन।
सफल व्यक्ति हुनलाई त्यो समयलाई तपाईँले कसरी प्रयोग गर्नुपर्छ, त्यो आधार, त्यो परमेश्वरले दिनुभएको समयलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, त्यो समय त्यो जीवनको आधार हो। त्यो तपाईँ भोलि कस्तो मान्छे हुनुहुन्छ भने तपाईँको समय प्रयोग गराइले थाहा हुन्छ। तपाईँको भविष्य कस्तो छ भन्ने मलाई कुनै व्यक्ति आएर सोध्नुभयो भने म तपाईँलाई ठ्याक्कै बताइदिन्छु। तपाईँले कसरी समयलाई युज गर्नुहुन्छ त्यही अनुसार है। अनि ऋतुहरूले परिवर्तनको चक्रलाई प्रतिनिधित्व गर्छ। ऋतु भनेको चाहिँ बर्खायाम लागेपछि धान रोप्नुपर्छ। कि पुस माघमा धान रोपेर हुन्छ? धान रोप्ने कहिले हो? असारमा, बर्खायाममा हो। तपाईँले बर्खायाममा धान रोप्नु भएन भने, त्यो ऋतुमा धान रोप्नु भएन भने, त्यो सिजनमा धान रोप्नु भएन भने मङ्सिरमा भारी बोक्नुहुन्छ? तपाईँले मङ्सिरमा भारी बोक्नलाई त्यो ऋतुमा, त्यो सिजनमा धान रोप्नुपर्छ। त्यो सिजनमा तपाईँले रोप्न सिक्नुपर्छ। तपाईँले त्यो सिजन अघिल्लो र पछिल्लो दुईटा सिजन हुन्छ। त्यो दुईटा सिजनमा तपाईँले कुनै पनि सिजनमा रोप्नु भएन भने लाइफमा तपाईँ के पनि गर्नुहुन्न। त्यो ऋतुलाई तपाईँले बुझ्न सक्नुपर्छ। त्यो ऋतु भनेको चाहिँ यस्तो खालको ऋतु हो, त्यो ऋतु तपाईँलाई यस कारण दिएको हो कि तपाईँले त्यो समयमा ती कामहरू गर्नुभएको छ। परमेश्वरले माघमा धान भन्नुभएको होइन। परमेश्वरले त धान त कहिले रोप्नुभयो? असारमा, साउनमा। त्यो ऋतुमा तपाईँले धान रोप्नुपर्छ। त्यो ऋतुलाई तपाईँले मिसयुज गर्नुभयो, ऋतुमा तपाईँ उकुरखुट्टी हालेर बस्नुभयो भने तपाईँको खेतमा मङ्सिरमा धान फल्दैन है। अनि अर्को कुरा, उमेरले अनुभव र विकासलाई जनाउँछ। तपाईँले उमेरको कुरा गर्दाखेरि 20 वर्षको उमेरको हुनुहुन्छ, एउटा केटी माग्ने प्रस्ताव आयो, अनि तपाईँले भन्नुहुन्छ म 25 वर्षमा विवाह गर्छु। 25 वर्षमा तपाईँले प्रस्तावलाई अस्वीकार गर्नुभयो, म 30 वर्षमा विवाह गर्छु। 30 वर्षमा तपाईँले अस्वीकार गर्नुभयो, म 40मा गर्छु भन्नुभयो। 40 वर्षपछि केटी माग्नु जाँदा के भनिदिन्छ? बुढा रहेछ। जब उमेर घट्छ अनि तपाईँलाई कसैले महत्त्वको ठान्दैन। आयु बाइबलले भन्छ जवान छँदा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर भन्छ। तपाईँले बुढो भएपछि धर्म कर्म गरे भनेको त संसारको रीति हो। संसारमा पो बुढाबुढी भएपछि अब मर्ने बेला भयो, काशीतिर गएर आउनु पर्यो।
मुक्तिनाथ जानु पर्यो, धर्म कर्म गर्नु। तपाईँको जीवनकालभरि जे जे मन लाग्छ त्यही गरेर हिँड्नुभयो, अनि तपाईँको बुढो उमेर चाहिँ परमेश्वरलाई चाहियो है। अनि एउटा जवान केटालाई एउटा केटीले केटी माग्न जाँदाखेरि त्यो केटीले भने, अहिले म विवाह गर्ने मर्को छैन, तपाईँ 40 वर्ष भएपछि माग्न आउनुहोस् भन्यो भने तपाईँ हुन्छ भन्नुहुन्छ?
हुँदैन।
म 40 वर्ष पुगेपछि माग्न आउनुहोस् भन्नुभयो भने तपाईँले अर्को केटी हुनु पर्यो, किनभने त्यो उमेर भनेको उसको विवाह गर्ने भनेको 20 वर्ष, 40 वर्ष भनेको कतिसक्यो उसको, 40 वर्षमा त उसको छोराको 20 वर्ष भइसक्छ। त्यो कारणले गर्दाखेरि उमेर छँदै नै तपाईँले परमेश्वरको सेवा गर्नु भएन भने, तपाईँले बुढा पनि भएर सेवा गर्छु भन्नुभयो भने त्यो चाहिँ तपाईँको गलत हो। परमेश्वरले जवानहरूको ओखलाई चाहिँ प्राप्त गर्न चाहनुहुन्छ।
आमेन।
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 ओके, यहाँ तल हेरौँ हामी अवसरहरू विकासको लागि हाम्रो परमेश्वरले खोल्नु भएको ढोका हो। यो अवसर भनेको चाहिँ हरेकलाई अवसर हुन्छ। तपाईँलाई थाहा छ, यो अवसर चाहिँ परमेश्वरले तपाईँलाई माथि उठाउनलाई दिनुभएको अवसर हो। त्यो अवसर अनेक प्रकारले परमेश्वरले दिनुहुन्छ। सजिलो तरिकाले पनि आउन सक्छ, असजिलो तरिकाले पनि आउन सक्छ। तपाईँले भने जस्तो गरी पनि आउन सक्छ, नभने जस्तो गरी पनि आउन सक्छ। जब तपाईँलाई अवसर आउँछ, तपाईँले त्यसलाई मन लाएर त्यो अवसरलाई होल्ड गर्नु भएन भने त्यो तपाईँबाट फुत्केर जान्छ। यो चारवटा कुरा कन्टिन्यू आउँछन् अनि आएर पास भएर जान्छ, तपाईँबाट भएर पास भएर जान्छ। तर त्यो तपाईँ कहाँ त्यो अवसर आउँदाखेरि तपाईँले त्यसलाई पक्रिनु भएन र गर्नु भएन भने त्यो तपाईँको लागि फेरि पुनः फर्केर नआउन सक्छ, नआउन सक्छ। ओके, नेक्स्ट। यहाँ हेर्नु तपाईँले यी चारवटा कुराहरू निरन्तर आउँछन् अनि जान्छन्, आउँछन् अनि तपाईँबाट भएर जान्छन्। यो चारवटा कुरा के के हो? चारवटा कुरा:
समय, ऋतु, अवसर।
समय, ऋतु, आयु, उमेर, अवसर। यो चारवटा कुरा चाहिँ निरन्तर आउँछन् अनि समय निरन्तर बगिरहन्छ, एकछिन पनि रोकिन्न। समय चाहिँ निरन्तर बगिरहन्छ। तपाईँको निम्ति बिहान भएर बिहान घाम झुल्केर बिहान आइदिन्छ, तपाईँले पर्खिन यार म एकछिन सुतेकै छैन, रातै हुन अलिक भन्दा हुन्छ?
हुँदैन।
हुन्छ?
हुँदैन।
जब बिहान आउँछ त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ, I have to wake up, मैले उठ्नुपर्छ। म बिहान भएको अर्थ के हो भन्दा अब चाहिँ तिम्रो निन्द्रा पुग्छ, अब चाहिँ तिमी उठ्ने समय हो। तिमी उठ्दैनौ भने यो चाहिँ निरन्तर अगाडि जान्छ। तपाईँलाई पर्खेर बस्दैन समयले। समय जब आउँछ तपाईँले you have to do something, तपाईँले केही गरिहाल्नुपर्छ, केही एउटा सफल व्यक्ति हुनको लागि। ल सेवकाई छोडिदिउँ, सेवकाई त गर्नुहोस् नगर्नुहोस् न, तपाईँको आफ्नै भविष्य निर्माण गर्नको लागि पनि तपाईँले समयलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। तपाईँले जब बिहान उठ्नुहुन्छ तपाईँले आफ्नो समयमा आफ्नो काम गर्नुहोस्। समयलाई सही प्रकारले सदुपयोग गर्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, किनभने उहाँले दिएको समयलाई तपाईँले सही प्रकारले सदुपयोग गर्नुभयो। आमेन?
हालेलुया।
आमेन।
आमेन।
अनि यो ऋतु आफ्नै समयमा आउँछ अनि जान्छन्। तिनीहरूलाई हामीले रोक्न सक्दैनौँ। ऋतुलाई, समयलाई रोक्न सक्ने कोही हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ? ऋतु आयो, सर तपाईँको बाटो भएर, तपाईँको नजिकबाट भएर आयो गयो, तपाईँले त्यसलाई पछि न मैले धान रोपेकै छैन भन्नु मिल्छ?
हुँदैन, सकिँदैन।
सक्नुहुन्छ? सक्नुहुन्न। जब त्यो ऋतु तपाईँको छेउमा आइपुग्छ, त्यो मौसम तपाईँको छेउमा आइपुग्छ, अनि त्यो समयमा तपाईँले काम गर्नुपर्छ। अनि चर्चलाई यस्तो कुराको शिक्षा दिएको छ, परमेश्वरलाई धन्यवाद भएको, उहाँले आफ्नो मण्डलीलाई चाहिँ यो सबै कुराहरू बुझ्ने अन्डरस्ट्यान्डिङ दिनुभएको छ। यो चाहिँ अन्य जातिले पनि बुझ्छ, हामी त झन् चर्चको मान्छेहरू त झन् बुझेन भने त्यहाँभन्दा मूर्ख के हुन्छ होला। तपाईँले।
सदुपयोग गर्न जान्नु भएन, ऋतुलाई बुझ्न सक्नु भएन भने हामी एउटा असफल जीवन जिइरहेका हुन्छौँ है। आयु हाम्रो निरन्तर बढ्दै जान्छ, जवानीपन फर्केर आउँदैन। आउँछ? जवानीपन फर्केर आउँछ। लालबहादुर भाइ, तपाईँ कपाल छाप्दै हुनुहुन्छ, सेतो भएर हो, हो। अनि त्यो सेतो अब कालो हुन सक्छ, तपाईँले कालो बनाउनुहुन्छ तर फेरि आफै के हुन्छ? सेतो हुन्छ। तपाईँ जवान, फेरि म जवान हुन मन लाग्यो भनेर हुन सक्नुहुन्छ कोही? तपाईँको जवानीपन जब आउँछ, त्यो जवानीपनलाई तपाईँले स्पेसल्ली परमेश्वरको उपस्थितिमा बिताउने डिसिजन गर्नु। जवानी जब परमेश्वरको उपस्थितिमा जवानीपन समर्पण गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा आशिषहरू ल्याउन थाल्नुहुन्छ। हामी जवान भएपछि के गर्छौँ थाहा छ? Hey, who is God? I am bigger than God. परमेश्वर को हो र? म परमेश्वरभन्दा ठुलो हो भन्ने भन्छ जवानमा, जोसमा क्या, बलमा यस्तो जोस आउँछ नि, हट्टाकट्टा जोस बेला चाहिँ हामी परमेश्वरलाई पनि नचाहिने खालको मान्छे हुन्छ। अनि त्यो जवानमा तपाईँभित्र हालिदिनु भएको जवान, त्यो परमेश्वरले दिनुभएको उपहार हो त्यो जवानीपन। त्यो जवानीपनमा तपाईँले जे कुरा गरिनुपर्छ त्यो कुरा गर्नु भएन भने तपाईँले रङ डिरेक्सनमा तपाईँको स्टेप पाइलाहरू अगाडि बढ्छ। त्यो कारणले तपाईँको जवानीपनमा तपाईँले कसरी चल्नुपर्छ तपाईँले त्यो जान्नु सक्नु भएन भने तपाईँले बुढाबुढी भएपछि हाय उमेरमा मैले केही गर्न सकिनँ, अब दुःख पाएँ म जीवनमा भनेर बस्नुपर्छ। जवानीपन तपाईँको लागि दिनुभएको, परमेश्वरले दिनुभएको उपहार हो। यो जवानीपनमा तपाईँले एकदमै आफूलाई ठिक प्रकारले गाइड गर्ने व्यक्तिको माध्यमद्वारा तपाईँ अगाडि बढ्नुभयो भने जवान व्यक्ति एउटा वृद्ध अवस्थामा आइपुग्दा एउटा आनन्दको जीवन जिउन सक्छ। आमेन? आमेन? I think nobody. अब अवसरहरू क्षणिक हुन्छ, गुमेको अवसरहरू फर्किँदैन, अवसरहरू चाहिँ क्षणिक हुन्छ। त्यो क्षणिक कुरा क्षणिक हो अवसर भनेको। उदाहरणको लागि एउटा मान्छे आयो अनि तपाईँलाई भन्यो, म तपाईँलाई एउटा जब दिन्छु, के गर्न चाहनुहुन्छ भन्दाखेरि कस्तो जब भन्दाखेरि झाडु बढार्ने काम गर्नु। ह्या, म त झाडु बढार्ने के काम गर्छु, गर्दिनँ भनिदिनु भयो भने तपाईँले त्यहाँ पछाडि लुकेका कुराहरू के छन् तपाईँले थाहा पाउनुहुन्न। तपाईँ खाली बसिराख्नु भएको छ, फर इक्जाम्पल है, तपाईँ खाली बसिराख्नु भएको छ, काम छैन भन्दै हुन्छ, मलाई काम खोजिदिनु, काम खोजिदिनु, काम खोजिदिनु भनेर सबैलाई भनिराख्नु भएको हुन्छ। अनि एउटा मान्छे आएर एउटा काम भेटाइयो, झाडु बढार्ने। अनि तपाईँले भन्नुहुन्छ यहाँ झाडु बढार्ने काम पनि को गर्छ भने? अनि त्यो मौकालाई तपाईँले के गर्नुभयो, त्यो अवसरलाई तपाईँले ह्या भनेर के गर्नुभयो, रिजेक्ट गर्नुभयो। तपाईँलाई थाहा छ त्यो झाडु बढार्ने कामबाट नै परमेश्वर तपाईँलाई अगाडि बढाउने बाटो खोल्दै हुनुहुन्थ्यो। आमेन? आमेन? तपाईँले सोच्नुहुन्छ होला, तपाईँलाई एकैचोटि डाइरेक्ट कुर्सीमा बसेर हाकिम जस्तो सर सिग्नेचर गर्ने सोच्नुभयो होला। नो, कुनै पनि बिरुवा चाहिँ एकैचोटि सुन्तला फल्दैन। सुन्तला फल्नुपर्छ भने सानो बिरुवाबाट ठुलो हुन्छ। हालेलुया। तपाईँले झाडु बढार्ने कामबाट काम गर्दा गर्दै गर्दा गर्दै तपाईँ चाहिँ एकैचोटि के हाकिम पनि हुन सक्नुहुन्छ। तर तपाईँले पाएको अवसरमा मेरो परमेश्वरले मलाई यो झाडु बढार्ने काम दिनुभयो, त्यसैबाट म यो कम्पनीबाट नै म माथि उक्लिन्छु र यस्तै कम्पनीको मालिक हुन सक्छु भनेर विश्वास गर्नुपर्छ। अनि तपाईँले झाडु बढार्ने काम पाउँदाखेरि इमान्दारसँग झाडु बढार्नु। त्यो झाडु बढार्ने काम त्यो मान्छे कहिल्यै सफल हुँदैन। झाडु बढार्ने काम मान्छेले तपाईँले बढार्नुहुन्छ भने सफा गरेर कसैले हेर्छ हेर्दैन त्यो मतलब नगर्नु। इमान्दारसँग तपाईँले झाडु बढार्नुहोस्, सफा गर्नुहोस्, चट्ट घर सफा गरेर राख्नुहोस्, अफिस सफा गरेर राख्नुहोस्, टेबल सफा गरेर राख्नुहोस्। त्यो तपाईँको इमान्दारले तपाईँलाई दिनेछ, है, अवसर दिनेछ। तर तपाईँले पाएका सानो काममा तपाईँले त्यो मौकालाई गुमाउनु भयो भने तपाईँले ठुलो मौका पाउन सक्नुहुन्न। For example, I give you an example, Joseph. जोसेफको उदाहरण दिन्छु। जोसेफलाई उनको पिताले आफ्ना दाजुहरू सेकेममा भेडा चराउँदैछन्, त्यहाँ जाऊ, तिम्रो दाजुहरू के गर्दैछन् र भेडा बाख्राहरू कस्तो छन् ती सबै हेरेर समाचार लिएर आऊ र तिनीहरूलाई खाजा पनि खुवाइदेऊ भनेर भन्यो। अनि जोसेफले यो मौकालाई, हे बाउ, यस्तो खालको बाउ, नोकरहरूलाई पठाइदिनु नि, मलाई किन पठाएको भने हेलो भने Joseph understood his opportunity. जोसेफले उसको मौकालाई पहिचान गर्यो। जोसेफले छान्यो, this is my great opportunity to upgrade in my life. मेरो जीवनमा अगाडि बढ्ने यो एउटा ठुलो मौका हो भन्ने कुरा उसले बुझ्यो। अनि उसले, यस बाबा, I am ready, म तयार छु बाबा भन्यो। नोकरलाई पठाए पनि हुन्थ्यो नि, हो कि होइन भन्नु त, हो कि होइन, हो कि होइन? हजुरहरू बोलिसियोस् है। जोसेफले नोकरहरूलाई पठाइदिनु, मलाई किन पठाउनुहुन्छ भन्नाले हुन्थ्यो नि, हो कि होइन? तर जोसेफले के भन्यो भने, हुन्छ बुवा, म तपाईँले भनेको मौका काम अनुसार गर्छु भनेर गएर खाजा र सामान बोकेर गएर सेकेममा दाजुहरू भेडा चराउने ठाउँमा पुगे। त्यहाँ पुग्दा दाजुहरू भेटेनन्। दाजुहरू नभेटेपछि मानिसहरूलाई सोधे, कहाँ गए मेरा दाजुहरू भन्दा दोतानमा छन् भन्ने सुने। अनि दोतानमा नै गए उनीहरू। त्यहाँ जाँदाखेरि उनको दाजुहरूले च्याप्पा समातेर आयो यो आफ्नो सपनादर्शी, यसलाई हामी पिटेर खाल्टोमा हालौँ, यसलाई मारिदिउँ हामी भने। अनि दाजुहरूले समातेर पिटेर खाल्टोमा हाले, त्यसको कपडा बोसे, अनि खाजा चाहिँ उसले ल्याए, जोसेफले ल्याएको खाजाहरू खाएर एकदमै आनन्द मनाएर बसे। अनि त्यो अवसर थियो उसको लागि कि उसको बुवाले पठाएको ठाउँमा एउटा इमान्दारी साथ काम गर्नको लागि उसले गए। दाजुहरूले समातेर खाल्टोमा हाले, त्यहाँबाट निकालेर मिस्त्रीहरूको हातमा बेचेर पठाइदिए। त्यहाँबाट मिस्त्रीहरूको घरमा गएर, पोतिफरको घरमा गएर इमान्दारसँग त्यो घरको काम गर्न थाल्यो। जोसेफले आफू बेचिएको ठाउँमा इमान्दार, म बेचिएको, म के गर्ने यिनीहरूको काम, मैले किन इमान्दारसँग गर्ने, म के यिनीहरूको के खाइदिएको छ र मैले भनेनन्। जोसेफले आफ्नो काम इमान्दारीसँग गरे। सबैले भन्नु इमान्दारी, फेरि एकचोटि भन्नु इमान्दारी, फेरि एकचोटि भन्नु एकअर्कालाई इमान्दारी हुनुहोस्। हेलो सबिना, हजुरले भन्नु भएन, फेरि दोहोऱ्याउनु। एकले अर्कालाई भन्नुहोस् इमान्दारी हुनुहोस्, मुखले होइन कामले भन्नु। हामी धेरै मान्छेहरू इमान्दार हुँदैनौँ। इमान्दार हुन सिक्नुपर्छ हामीले। यदि हामीले सानो सानो कुरामा इमान्दार भयौँ भने परमेश्वरले हामीलाई ठुलो कुराहरू दिन सक्नुहुन्छ। मण्डली आउने कुरामा इमान्दार, प्रार्थना गर्ने कुरामा इमान्दार, सङ्गतिमा जाने कुरामा इमान्दार, है, अनि वचन पढ्ने कुरामा इमान्दार। त्यो सबै वचन पढ्ने पनि अवसर हो। त्यो वचन पढ्ने अवसर तपाईँले पढ्नु भएन, त्यो अवसरलाई तपाईँले लात मार्नुभयो। प्रार्थना गर्ने अवसरमा तपाईँले प्रार्थना गर्नु भएन, लात मार्नुभयो। सङ्गति जाने अवसर पाउनुभयो, सङ्गतिलाई लात मार्नुभयो। You get many opportunity. How you can bless?
त्यो अवसरलाई बेमतलब गर्नुभएको छ भने मैले तपाईँलाई कसरी देख्न सक्छु तपाईँको फ्युचर चाहिँ राम्रो हुन्छ भनेर? त्यो अवसर तपाईँलाई every second, every hour you will get opportunity to grow in your life. तपाईँको जीवनमा बढ्नको लागि तपाईँले हरेक सेकेन्ड हरेक मौका पाउनुहुन्छ। ओके, यहाँ हामीले हेरौँ भने हाम्रो जिम्मेवारी ती तत्त्वहरूको मूल्य बुझ्नु र तिनीहरूलाई सदुपयोग गर्नु। तपाईँले यो अवसरलाई तपाईँले सदुपयोग गर्नु भएन, समयलाई सदुपयोग गर्नु भएन है। अब हाम्रो बुवालाई बुवा गाडी चलाउनु सिक्नुहोस् भन्ने हुन्छ? हुन्छ? सिद्धियो। अब उहाँले चाहेर पनि सक्नुहुन्न। हेलो रिता, हरि, जब हाम्रो समय पास भएर जान्छ, मलाई छोडेर अगाडि जान्छ, अनि मैले त्यो काम गर्न सक्दिनँ। अवसर भनेको यस्तो हो, त्यो तपाईँले बुझ्न सक्नु भएन, अवसरलाई मिस गर्नुभयो भने त्यो हुनसक्छ। तपाईँलाई थाहा छ आजको सङ्गतिमा परमेश्वरले मेरो निम्ति के बोल्नुहुन्छ त्यो बुझ्नलाई जान्छु भनेर त्यो अवसरलाई नगुमाउनु। त्यो अवसरमा तपाईँ पार्टिसिपेट हुनुहोस् त्यहाँनिर, त्यो अवसरमा तपाईँ ग्रोथ हुनुहोस् त्यहाँनिर, इन्भल्भ हुनुहोस् त्यहाँनिर। You will find something for your life. तपाईँको जीवनको लागि केही कुराहरू भेट्टाउनु हुँदैछ त्यहाँ तपाईँले। त्यो अवसरमा, त्यो अवसर हो तपाईँको लागि ग्रो हुने। जोसेफले पोतिफरको घरमा पनि इमान्दारीसँग झाडु लगाए, झाडु लगाए, झाडु लगाए, इमान्दारीसँग काम गर्दा गर्दै जोसेफलाई के गर्न आइलाग्यो थाहा छ? पोतिफरको घरबाट पनि जेलमा जानु पर्यो इमान्दारिताको कारणले। जोसेफको श्रीमती उसलाई भन्यो, किडन्याप गर्न खोज्यो, ऱ्याप गर्न खोज्यो त्यो जोसेफ। जोसेफ त्यो कुरामा पनि इमान्दार भएर त्यहाँबाट भागेर गयो। आज हामी इमान्दार हुन चाहन्छौँ, त्यो पनि इमान्दार हुने अपर्च्युनिटी हो, मौका हो जोसेफलाई। फारोको श्रीमतीले भन्दै थिए मसँग आऊ भन्दै थिए। जोसेफले त्यो मौकालाई, त्यो मेरो बचाउने मौका, जेलमा पुग्यो। जेलमा पुगेर पनि ए म त त्यसै जेलमा बस्ने, उसै जेलमा खाने हो बस्ने हो भनेर बसेन। हेलो, जेलमा पुगेपछि नि मलाई यी मान्छेहरूले झुटो अभियोग लगाएर जेलमा हाले, ल्याऊ भात म खान्छु अनि बस्छु भनेन। जेलमा गएर जेलको झाडु कुना कोप्टा सबै झाडु लगाउन थाल्यो, मान्छेलाई खाना दिन थाल्यो, हेल्प गर्न थाल्यो। तपाईँको जीवन जेलमा हो या तपाईँको जीवन बाहिर हो, तपाईँको जीवन जहाँसुकै हो, no matter, but whatever you do, do with your heart. तपाईँको भित्रबाट, भित्रदेखि गर्नु, तपाईँको भित्र बटमबाट गर्नु। जेलमा हुनु, जेलमा हुनु चाहिँ तपाईँले सेवाकाई गर्नु पर्दैन भनेको हो। जेलमा भित्र पनि, जेलभित्र पनि तपाईँको सेवाकाई ठुलो हुन्छ। हालेलुया। जेलभित्र पनि तपाईँको सेवाकाई ठुलो हुन्छ। जोसेफले जेलभित्र झाडु लगायो, मान्छेलाई खाना पसिना दिन थाल्यो, सहायता गर्न थाल्यो, हाकिमलाई सामानहरू ल्याउन राख्न सहायता गर्न थाल्यो। सबैको मन जेलभित्र एउटा परमेश्वरको पुत्र हो भनेर देखाउन सक्यो। हालेलुया। अनि जोसेफ चाहिँ मिश्र देशको सेकेन्ड इन चार्ज भयो। हालेलुया। अनि यो अपर्च्युनिटी भनेको यस्तो हो, अपर्च्युनिटी भनेको फुलको माला लिएर तपाईँलाई घाँटीमा लाउन आउँदैन। अवसरहरू चाहिँ तपाईँलाई फुलको माला लिएर आउँदैन। अवसरहरूलाई चाहिँ तपाईँले झाडु डन्डी डन्डी लौरो बोकेर आउनु पनि सक्छ। अवसर चाहिँ तपाईँलाई एउटा भारी बोकेर हिँड्ने मौका पाउँछ। म तपाईँलाई एउटा अवसरको बारेमा बताउँ। एकजना खैरेनी चाहिँ नेपाल घुम्न आएछ, धेरै वर्ष अगाडि कुरा हो। नेपाल घुम्न आउँदाखेरि पहाडतिर घुम्दा घुम्दै त्यो एक ठाउँमा भक्लक्क लडेछ, खुट्टा फ्याक्कै भयो। अनि त्यो गाउँको एउटा केटाले चाहिँ के गरेछ भने टपक्क टिपेर काँधमा हालेर घरमा गएर डोको बनाएछ, डोकोमा सिरोक हालेर बुढी आमालाई बोकेर तुरुन्त हस्पिटलमा गयो। तुरुन्त हस्पिटल लगेर उसको बुवालाई भनेर पैसा जुटाउनुहोस्, यहाँ तुरुन्तै चाहियो भनेर सबै पैसा जुटाएर खर्च गरेर उसलाई उपचार गरेर त्यो बुढी आमालाई उसले।
निको पारे। अनि त्यो बुढी आमालाई निको पारिसकेपछि त्यो बुढी आमा त्यो बाबुलाई उता लिएर जाने प्रतिज्ञा गरेर ऊ गइछन् र उहाँबाट भिसा पठाएर त्यो बाबुलाई अमेरिका लगेर गएछ। अनि अमेरिकन नागरिक। हालेलुया। अवसर चाहिँ तपाईँलाई त्यतिखेर हुन्छ जतिखेर तपाईँको अगाडि जुन घटना आइरहेको छ नि त्यो घटना चाहिँ तपाईँको अवसर हो। त्यो भएर यसुले भन्नुभयो, एकजना सामरी यरूशलेमबाट यरीहोतिर जाँदै थियो। कहाँबाट? यरूशलेम भनेको परमेश्वरको सहरबाट, यरीहो भनेको बास्ना आउने सहरतिर। अनि बास्ना आउने भनेको चाहिँ रमाइलो, खुसी, आनन्द है। यरूशलेम भनेको चाहिँ परमेश्वरको उपस्थितिबाट निस्केर यरीहोतिर जाँदै थियो। बाटोमा डाकाहरूको फेला पऱ्यो। अनि डाकाहरूको फेला परेपछि त्यसले बाटोमा कुटेर डाकाहरूले पिटेर बाटोमा लडाइराख्यो। अनि एकजना पुजारी, हेलो एकचोटि सबैले ध्यान दिनु, मोबाइल कसैको मोबाइल हातमा नै, हातमा जुम्रा मार्ने हुन्छ कि के छ
यस हेर छैन मोबाइल छैन छैन छैन।
वचनमा ध्यान दिने।
के छ हात। ए अब यहाँनिर तपाईँ अलिक छिटो, अलिक फास्ट, टाइम छैन मसँग।
माथि माथि
तपाईँ त्यहाँ उभिनेलाई होइन, यहाँ लड्नुपर्छ।
सिद्धे
ल हेर्नु, खुट्टा भट्या भट्या गर्नु, भट्या भट्या गर्नुहोस् न।
खुट्टा समात्ता
अब मान्छेले पिट्यो, आया भन्नु, आया भन्दैन, यसो आया आया भन्नु। ओके। अनि एकजना पुजारी आफैलाई महान सम्झिने, परमेश्वरको दास, परमेश्वरको पुजारी सम्झिने मान्छे चाहिँ यतैबाट यहाँबाट भएर ए यो मान्छे यता यसरी तर्केर गयो। त्यो पुजारीले यो अपर्च्युनिटीलाई, यो मौकालाई, त्यो मान्छेलाई सेवा गर्ने मौकालाई यसरी के गरेर गयो, यसरी तर्केर, यसरी छुइन्छ कि भनेर यसरी तर्केर गयो
हल्लेर गयो।
सामरी
है। अनि त्यसपछि उता फर्किनु, फेरि छटपट्टि गरेर उता फर्किनु, यताबाट उता फर्किनु, उता टाउको उता छटपट्टि गरिराखेको। अनि एकजना लेबी आयो, एकजना लेबीले पनि त्यो मौका पायो। अब हेर्नुहोस् है, एकजना लेबीले पनि आएर
तर्केर गयो। सामरी
यसरी गयो है। लेबीले पनि पुजारीले पनि मौका अवसर पाएको थियो। अब त्यहाँनिर अनि त्यही ठाउँमा एकजना सामरी चाहिँ खच्चरमा चढेर, यसरी खच्चरमा चढेर यहाँ आइपुग्यो। ओहो, कुन खच्चरमा झऱ्यो अनि टपक्क टिपेर, यसरी टपक्क टिपेर आफ्नो गधामाथि राख्यो अनि लगेर पौवामा राखेर मलमपट्टि लगायो। अब पुजारी, लेबी र त्यो सामरी तिनवटामा कुन चाहिँले त्यो राम्रो मौका पायो, राम्रो काम गर्यो? मौका कसले पाएको थिए?
पुजारीले पाएको सामरीले
सबैभन्दा पहिला मौका चाहिँ पुजारीले पाएको थियो।
पुजारी र लेबीले पाएको
अनि दोस्रो मौका कसले पाएको थियो?
लेबीले
लेबीले पाएको थियो। तिनीहरू चाहिँ के गरे?
तर्केर
फर्केर गए। अनि सामरीले कस्तो मौका पायो? जुरुक्कै उठाएर आफ्नो खच्चरमा आफू झरेर, आफू चढ्ने खच्चरमा हालेर लगेर पौवामा राखेर पुरा तेल लगाएर उपचार गरेर भन्छ, अब यसको उपचार पौवाको मालिकलाई भन्छ, यसको उपचार तपाईँले गर्नुहोस् भनेर त्यहाँको त्यो पौवाको खर्च दिएर त्यहाँबाट जान्छ। अनि बाँकी खर्च म फर्केर आएपछि दिन्छु भनेर हेरचाह गर्न छोडिराखेर आफ्नो काममा जान्छ। Okay, thank you so much, God bless you. ताली बजाइदिनु उहाँलाई। आज हामीलाई मौका धेरै आउँछ, मौका धेरै आउँछ।
तर हामी मौकालाई लात हानेर हिँड्छौँ, मौका र अवसरलाई हामी लात मारेर हिँड्छौँ। तपाईँलाई थाहा छ, हामीहरूको बिचमा अभावमा परेको मान्छे कोही देख्नुभयो भने त्यो पनि तपाईँको लागि मौका हो। हालेलुया। अभावमा परेको मौकालाई मान्छेलाई तपाईँले दिनु भएन भने के हुन्छ थाहा छ? मौकालाई तपाईँले के गर्नुभयो? अवसरलाई तपाईँले लात हान्नुभयो। तपाईँले मौकामा छर्नु भएन भने कटनी गर्नुहुन्छ? हेलो।
हुँदैन, गर्दैन।
अनि यहाँनिर तपाईँले अर्को, हामीले आफ्नो अनुमानित समयभित्र उत्तम काम गर्नुपर्छ। तपाईँले जुन समयमा त्यो सामरीले त्यो घाइते मान्छेलाई उपचार गर्यो, येशूले त्यसको प्रशंसा गर्नुभयो। हालेलुया। तर तपाईँको मुठी यस्तो दह्रो पारेर लेवी र सामरी जस्तै, लेवी र पुजारी जस्तै यस्तो कठोर हृदय गरेर यहाँबाट गरेर जानुभयो भने लाइफमा त्यो मान्छे परमेश्वरको नजरबाट तिरस्कार हुन्छ, त्यो परमेश्वरको नजरबाट गिर्छ, त्यो मान्छे तल झारिन्छ त्यो मान्छे। ओके, नेक्स्ट हामी अर्को जाउँ। यी चारवटा कुरा परमेश्वरले मानिसहरूलाई दिनुभएको उपहार हो। तपाईँले भन्नु उपहार, यो चारवटा उपहारलाई एकदमै तपाईँ सिरियस भएर लिनु। समय तपाईँले पाउनुहुन्छ, बिहान उठ्नुहुन्छ अनि डाइरेक्ट जुम्रा मार्न थाल्नुहुन्छ।
फोनमा जुम्रा मार्ने।
चारवटा समय, early in the morning when you wake up, first you have to pray your God. सुरुमा तपाईँले आफ्नो परमेश्वरलाई प्रार्थना धन्यवाद दिनुहोस्। Thank you Lord for beautiful morning. धन्यवाद प्रभु, बिहान सुन्दर बिहानको लागि तपाईँलाई धन्यवाद। त्यो पनि तपाईँको लागि मौका। God has given new day, new morning. That time which is God has given you as a gift. As a gift. है। अनि यहाँ तपाईँले हेर्नुहोस्, परमेश्वरले हामीलाई दिनुभएको यी उपहारहरूको सदुपयोग गर्नु हाम्रो जिम्मेवारी हो। तपाईँले समयलाई सदुपयोग गर्नु भएन भने परमेश्वरसँग खेलवाड गर्दै हुनुहुन्छ। कोसँग? परमेश्वरसँग खेलवाड गर्नु राम्रो हो? When you get 5 minute time, you have to do something for your God. के तपाईँको परमेश्वरको लागि के कुरा गर्नुहोस्। तपाईँले त्यो समयलाई तपाईँले सदुपयोग गर्नुहोस्, मौकालाई सदुपयोग गर्नुहोस्। तपाईँले एउटा कुरा मनमा सोच्नुभयो भने खाने हो, पिउने हो, मरेपछि देखा जाएगा भन्नु, त्यो तपाईँको सोच त्यो मूर्खहरूको पनि त्यस्तो हुँदैन। मूर्खहरूले पनि आज त फल्नालाई पिट्ने हो, आज रात मात्रै परोस् न, फल्ना ठाउँमा गएर नलुटी छोडिदिनु भन्छ। त्यसले रातको प्रतीक्षा गर्छ। मूर्खले पनि, डाकाले पनि रातको समयको प्रतीक्षा गर्छ र डाकाले रात कतिखेर पर्छ र चोर्न जाउँ भनेर पर्खिरहन्छ। तपाईँ दिन कतिखेर होला र परमेश्वरको सेवा गरेर जाउँ भनेर तपाईँ तयार हुनुपर्छ। ओके, यदि हामीले यो उपहारहरूलाई सही ढङ्गले प्रयोग गर्न सकेनौँ भने हामी हाम्रो जीवनको अर्थ र उद्देश्य पुरा गर्न सक्दैनौँ। यदि तपाईँ र म सफल जीवन जिउनुपर्छ भने सुन्नु जवानहरू, young guys, don't think in your mind who I am, I am. म जो हुँ हुँ भनेर, मै हुँ भनेर नभन्नु। तपाईँले यो कुरा सोच्नुहोस् कि God has given everything for your life. सबै कुरा तपाईँको जीवनको लागि दिनुभएको छ। Time, season, age and opportunity. You have to hold that and do something in that time. The time is now. समय चाहिँ त्यही अहिले हो। यदि तपाईँले पछि पाउँछु भन्ने सोच्नुभयो भने that's totally wrong, totally wrong. When you get time, you have to do. जब तपाईँले समय पाउनुहुन्छ, तपाईँ गरिहाल्नुहोस्, गरिहाल्नुहोस् है। हामीले आफूलाई सोध्नुपर्ने प्रश्न, अब हामी आफू एकले अर्कालाई आफैलाई सोध्नुहोस् है एउटा प्रश्न। यो प्रश्न के भन्छ भने, ऋतुहरू, हाम्रो मौकाहरू, अवसरहरू के परमेश्वरको लागि प्रयोग गरेका छौँ कि आफ्नै लागि प्रयोग गरेका छौँ? यदि आफ्नै लागि प्रयोग गरेका छौँ, आफ्नै लागि मात्रै प्रयोग गरेका छौँ भने हामी अन्य जातिहरूभन्दा तल झरेका छौँ। हेलो, अनि जातिहरूले पो आफ्नै लागि खान्छन्, आफ्नै लागि पिउँछन्, आफ्नै लागि जिउँछन्, आफ्नै लागि हिँड्छन्, आफ्नै लागि मर्छन्। तर हामी त्यो जे पनि गर्छौँ परमेश्वरको लागि गर्छौँ, है? आमेन। यसको मतलब यो होइन कि हामीले काम गर्नु पर्दैन, खाना खानु पर्दैन भनेको होइन। खाना खाऊ, पैसा कमाऊ, राम्रो घरमा बस, राम्रो लुगा लगाऊ, तर सबै कुरा गर परमेश्वरको महिमा गर। जय आमेन। अमेरिका जाऊ, क्यानाडा जाऊ, अस्ट्रेलिया जाऊ, जहाँसुकै जाऊ, बाइबलले भन्छ परमेश्वरको महिमा गर। है? अब हामी अर्को जाउँ। मैले पङ्खा राखिदिएको छ है। मैले हिजो एकदमै कडा मेहनत गरेँ। मेरो मेहनतलाई मरियमले देख्नु भएको छ, मरियम साक्षी हुनुहुन्छ है। म हिजो यहाँ बिहान 10 बजीबाट 4 बजीसम्म म खटेको थिएँ। मेरो कपडा पुरै भिजेर, पुरै पसिनाले भिजेर पुरै यो पुरा भुँडी झाडिनु लाग्यो। अनि मरियमले देखेर आएर यो लुगा चेन्ज गर्नु भनेर अनि दानियलको टी सर्ट ल्याएर दिनुभयो। अनि त्यो टी सर्ट लगाएँ, अनि पुरा त्यो पुरै पसिना, पुरा निचार्दाखेरि एक पाना एक जति पानी आउँछ होला। म चाहिँ बस्नु मन लाग्दैन त्यहाँनिर। जब मैले यो काम गरिसकिनँ, मेरा मान्छेहरू चाहिँ गर्मीमा बस्नु नपरोस् प्रभु, मेरा मान्छेहरूले पसिना काटिरहेका छन् भनेर मैले यहाँनिर यो पङ्खा लगाएको छु। अहिले त मेरो परिश्रमको कारणले तपाईँ शीतलमा बस्नु भएको छैन। परमेश्वरलाई धन्यवाद। त्यो चाहिँ कसले दिनुभयो? त्यो मौका चाहिँ मलाई परमेश्वरले दिनुभयो कि मेरा मानिसहरूलाई शीतल होस् भनेर काम गर्ने मौका दिनुभयो, है?
आमेन।
आमेन।
Yes. Hallelujah.
अनि अझै मेरो मान्छे बढ्यो भने, अझ पछाडि मान्छे बढ्यो भने र लगाउनु पर्छ भने दुईवटा पङ्खा त्यहाँ हरेक कुनामा राखेको है। अब यहाँ यी चार कुराहरू मानव जीवनलाई सरल बनाउन दिएका उपहार हुन्। यो चारवटा कुरा चाहिँ मानिसको जीवनलाई सरल बनाउनको लागि यो चारवटा पङ्खा लगाइसक्यो, लगाउने लागेँ मैले। अनि मेरो मनमा एकदमै कता कता केही कुरा नपुगे जस्तो लाग्यो। अनि यस्तो गरेर सबिनाको कोठामा हेरेको, उहाँ आमा त पुरा गर्मीमा फ्याटा फ्याटा गरेर बस्नु भएको छ। अनि यहाँ आऊ एलिना भनेर एलिनालाई पङ्खा निकालेर लगेर सफा गर्नु थिएँ। अनि एकछिनपछि गएर मैले त्यो भाइले बोलायो, कति गरेर भयो, त्यो पङ्खा पनि लगाइदिनु। त्यो पङ्खा लगायो, एकछिनपछि शीतल भयो। अनि एलिन कता हुन्छ एलिन? अनि मजाले पङ्खाको चिसो आउँछ, एलिनले चित्त गरेर हात पोल्छ। अनि मान्छेको हृदयमा खुसी ल्याउने काम गर्न सक्नुपर्छ भन्ने कुरा त्यहाँनिर मैले बुझेको। अनि यहाँनिर यी कुराहरू मानव जीवनलाई सरल बनाउन दिएको उपहार हो। समय, ऋतु है, अनि के भन्छ अवसर अनि आयु, यो चारवटा कुरा चाहिँ मानिसलाई सरल जीवन जिउन सरल होस् भनेर। टाइम पनि यति बजेबाट यति बजेसम्म मैले यो काम छिट्टै सक्छु, यति बजेबाट यति बजेसम्म यो काम गर्छु भन्ने तपाईँमा त्यो टाइमिङ, एउटा टाइमिङमा चल्ने बानी बसाल्नु। तपाईँले आफैलाई टाइमिङभित्र चल्ने बानी बनाउनु भएन भने तपाईँलाई मेरो छोरा जागृतलाई यहीँ छ जागृत। हेलो जागृत, how are you? Fine. मेरो छोरा जागृत नेपालमा यता र उता गरेर बस्थ्यो क्या, राम्रोसँग कुनै पनि कामहरू गर्न सक्दैन। अनि मैले यसलाई दुबईमा लगेर गएँ। दुबईमा लगेर मर्चेन्डाइजरमा सेल्सम्यानमा काम लगाउनु लगाएको। अनि सेल्सम्यानमा काम लगाउँदाखेरि टाइम के हो, इमान्दारी के हो, मेहनत के हो, काम कसरी म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा एकदमै राम्रोसँग सिक्यो। मैले पैसा कमाओस् नकमाओस् मतलब गरिनँ, तर मैले एउटा कुरा चाहिँ यसलाई गाडी कसरी चलाउनुपर्छ।
कसरी रोडमा सिस्टममा हिँड्नुपर्छ भन्ने तरिकाको लागि पैसा धेरै खर्च गरेर लाइसेन्स निकाल्नु। तर मैले त्यो पैसा गाडी चलाएर पैसा कमाऊ भनेर होइन, तर रोडमा यो ट्राफिक नियमको एउटा रुल, लाइफमा कसरी एउटा रुलमा चल्नुपर्छ भन्ने कुराको सिद्धान्त सिकाउनलाई उसलाई ड्राइभिङ स्कुलमा हालेँ। धेरै खर्च, लगभग 20,000 दिनमा खर्च गरेर लाइसेन्स निकाल्यो। त्यहाँबाट मर्चेन्डाइजरमा काम गर्यो। एकदमै त्यहाँ एउटा सामान पनि, एउटा पेपर, एउटा सानो सिग्नेचर पनि मिस्टेक भयो भने काउन्सिलिङ गर्छ कम्पनीले। सिस्टममा कसरी काम गर्नुपर्छ भन्ने सिकाएपछि रुँदै रुँदै कोही बेला साइकलमा घाममा, कोही बेला हिँडेर, कोही बेला दुःख गरेर धेरै सङ्घर्ष गरेको। त्यसलाई मैले त्यो सङ्घर्षमा होमिदिएको। हामीले मेरो छोरालाई सुख होला, राम्रो गरौँला भनेर होइन, यसलाई सङ्घर्ष कसरी स्ट्रगल गर्नुपर्छ लाइफमा भन्ने कुरा त्यसलाई पनि दुबईमा लगेर 4 वर्ष सङ्घर्षमा हालिसकेपछि अनि अहिले मैले केही भन्नु पर्दैन, सबै कुरा आफूले टक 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 टाइममा काम गर्न सक्छ। परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले पैसा कमाउनुपर्छ भनेर छोरा भन्नु पर्दैन मैले, उसले टाइम र सिजन अपर्च्युनिटीलाई कसरी काम गर्नुपर्छ भन्ने बुझेको छ। हालेलुया। 4 वर्ष चाहिँ मैले दया माया बिना नै लगेर जोतिदिएँ। तपाईँले सोच्नुहुन्छ होला छोरालाई राम्रो गर्नु पाए हुन्थ्यो भनेर। तपाईँले छोरालाई राम्रोसँग ट्रेनिङ दिनु भएन भने तपाईँको छोरा केही काम लाग्दैन। टाइमलाई सदुपयोग गर्नु जानेन भने है। परमेश्वरले हामीलाई जीवन जिउने मार्गदर्शनको रूपमा यी चार तत्त्वहरू दिनुभएको छ। समयले हामीलाई जीवनको क्षणिकता सिकाउँछ है। समयले हामीलाई कसरी चल्नुपर्छ भन्ने सिकाउँछ, कसरी समयमा काम गर्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी खानुपर्छ भन्ने सिकाउँछ। अनि ऋतुहरूले परिवर्तनको स्वीकार्यतालाई सिकाउँछ, आयुले विकास र परिपक्वतालाई सिकाउँछ, अवसरहरूले हामीलाई साहस र क्रियाशील हुन सिकाउँछ। अवसर जब तपाईँलाई आउँछ, तपाईँले म इमिडिएटली म यो काम चाहिँ गरिहाल्छु भन्नुपर्छ। तपाईँलाई धेरै अवसर आउँछ यहाँ। हिजो मैले यो सबै लगाएर गएँ, यहाँनिर कुर्चीहरू सबै लथालिङ्ग थियो, अनि लथालिङ्ग थियो। मैले यहाँनिर यो लथालिङ्ग भत्किएको कसले देख्दो रहेछ भनेर म हिँडेको थिएँ। भन्नु पनि मरियमलाई पनि भनेको थिएँ, मैले त्यतिकै छोडेको थिएँ मरियम भनेर। अब त्यो अवसर चाहिँ कसले जान्दो रहेछ भनेर मैले हेरेको थिएँ। मलाई थाहा छैन परमेश्वरले जान्नुहुन्छ कसले हेऱ्यो,
मरियमले हेरेको, मरियम।
मलाई थाहा छैन परमेश्वर जान्नुहुन्छ कसले हेऱ्यो। कुर्चीहरू सबै लथालिङ्ग पारेर यो पङ्खा मिलाउँदा यताउता छोडिएको थियो।
सबै
अनि यो चाहिँ मेरो लागि परमेश्वरको सेवा गर्ने अवसर हो, म कुर्ची मिलाउँछु, म बनाउँछु, हालेलुया भन्दै यहाँ उफ्रिने मान्छे कोही आयो कि आएन मैले देखिनँ।
मरियम आएको, मरियम।
अवसर पाउँदा तपाईँले you have to rejoice. When you get opportunity, then you have to rejoice and do with willing heart. खुसी हृदयसँग त्यो गर्नु। And then God will begin to bless you. तब परमेश्वर तपाईँलाई आशिष दिन सुरु गर्नुहुन्छ। हालेलुया। The Church of Christ is like that. ख्रीष्ट येशूको मण्डली चाहिँ त्यस्तो हो जसले willing heart, हृदयभित्रबाट इच्छुक भएर काम गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। हजुरहरू आमेन त भनिबक्सियो न। आमेन। ओके, हामी अर्को तल जाउँ। टाइम यहाँ के देखियो भित्तामा? घडी। धेरै मान्छेको हातमा मोबाइलमा के हुन्छ? टाइम हुन्छ। कसैले टाइममा चल्नु मन छैन भने त्यो टाइमलाई डिलिट गरिदिनु। ए तपाईँ त्यो टाइममा चल्नुहुन्न भने त्यो टाइम नराख्नु घडी मोबाइलमा, डिलिट गरिदिनु। तपाईँ टाइम बनाउनु, रुटिन बनाउनु, एउटा टाइममा यो गर्छु, एउटा टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भन्ने रुटिन बनाउनु। त्यो टाइमलाई फलो गर्ने बानी बसाल्नु भयो भने परमेश्वरले यसले मैले दिएको समयलाई ठिक प्रकारले सदुपयोग गरेको कारणले अब म यसलाई आशिष दिन्छु। समय परमेश्वरको उपहार हो है। अनि परमेश्वरको समयलाई चाहिँ काइरस भन्छ। के भन्छ? मानिसको समय भन्छ। काइरस भनेको चाहिँ परमेश्वरले गर्नुहुने समय हो, यो चाहिँ मानिसले जान्दैन परमेश्वरको समयलाई। हेलो, म तपाईँलाई भन्छु, हामी मध्ये ल भनौँ, हामी मध्ये ल म आफैलाई भनौँ, म कहिले मर्छु भनेर मलाई थाहा छ? थाहा छ? हो, म त्यो परमेश्वरको समयको त्यो दिनमा म मर्छु, त्यो परमेश्वरको काइरसमा म मर्छु। आमेन। त्यो मलाई थाहा हुने समय भनेको चाहिँ त्यो क्रोनस हुन्छ। भोलि बिहान 10 बजे म अफिस जान्छु भनेको त्यो चाहिँ क्रोनस हो। तर भोलि बिहान कति बजे के हुन्छ त्यो थाहा हुँदैन, त्यो चाहिँ काइरस हो। बुझ्नुभयो? मानिसले बनाएको टाइमिङ छ जो छ त्यो चाहिँ क्रोनस हुन्छ। तपाईँले भन्नु क्रोनस, क्रोनस भनेको चाहिँ मानिसको समय हो, मानव निर्मित समय हो। काइरस भनेको चाहिँ परमेश्वर निर्मित समय हो। आमेन। अब परमेश्वरको काइरसको बारेमा अलिकति बताउन चाहन्छु। पानी पिउनु पर्छ भने पानी बाँडिदिनुहोस् है, तपाईँलाई गर्मी छ, पानी बाँडिदिनुहोस्। परमेश्वरको समयलाई के भन्छ? म त पर्दा गर्नै छोड्छु क्या है। परमेश्वरको समयलाई के भन्छ? मानिसको समयलाई के भन्छ? सबैले भन्नु क्रोनस। अर्को हप्तामा सोद्धाखेरि भन्नुहुन्छ परमेश्वरको समय भनेको चाहिँ कस्तो हुन्छ भने परमेश्वरको सामु आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उचित समयमा उच्च पार्नुहुन्छ भन्छ। त्यो उचित समय भनेको कुन दिन हुन्छ भन्ने थाहा हुन्छ? हुन्छ? हो, परमेश्वरको समयमा, उहाँको समयमा, उचित समयमा चाहिँ उहाँलाई तपाईँलाई उच्च पार्नुहुन्छ भनेको त्यो परमेश्वरको समयलाई चाहिँ काइरस भन्छ। त्यो भोलि नै उच्च पार्नुहुन्छ भनेर, भोलि 10 बजे चाहिँ परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ भनेर कसरी भन्यो भने त्यो रङ हो। हेलो, परमेश्वरको समयलाई तपाईँले निर्धारण गर्नु मिल्छ? मिल्दैन? मिल्छ? भोलि 10 बजे परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ भन्नुहुन्छ? परमेश्वरको समयलाई तपाईँले हस्तक्षेप गर्नु मिल्दैन। काइरस त्यो परमेश्वरले उहाँको सार्वभौमभित्र भएको समय हो, त्यो उहाँले प्रयोग गर्नुहुन्छ। कुन समयमा आशिष दिन्छ उहाँले दिनुहुन्छ, होइन? हो, यसलाई भन्छ काइरस। तर मानिसले चाहिँ भन्छ तिमीले धेरै मेहनतसँग पढेको कारणले भोलि 10 बजे तिम्रो सर्टिफिकेट वितरण हुँदैछ, भोलि 10 बजे अफिसमा आऊ भन्छ। त्यो मानिसको क्रोनस हो। हालेलुया। क्रोनस र काइरसमा धेरै फरक कुरा हो। क्रोनसमा हामी सबै मान्छे क्रोनसमा चल्छौँ, तर त्यो क्रोनसलाई सकिन्छ भने सबैजनाले काइरसमा कन्भर्ट गर्न सक्यौँ भने आशिष आउँछ हामीलाई। तपाईँले काम गर्दाखेरि मलाई कसैले वाओ भन्छ कि भनेर काम नगर्नु। कसैले वाओ भन्छ भने काम गर्नुभयो भने त्यो परमेश्वरको काइरसमा तपाईँलाई आशिष आउँदैन। त्यही भएर येशूले भन्नुभयो, तिमीहरूले उपवास बस्दा मानिसहरूलाई देखाउनको लागि उदासी अनुहार कच्याक्क पारेर उपवास बसेको नदेखाउ भन्नुभयो। यदि तिमीले मानिसहरूको कुरा देखाउनका लागि उपवास बस्यौ भने तिमीले इनाम पाउँदैनौ, पाइसकेका छौ। तर तिमीले उपवास बस्यौ भने शिरमा तेल हाल, नुहाऊ, शिरमा तेल हाल अनि एकदम खुसीसँग बस। स्वर्गमा हुनु परमेश्वर त्यो देख्नुहुनेछ र तिमीलाई इनाम दिनुहुनेछ। हो, यो काइरस, यो हो परमेश्वरको काइरस। तर मानिसले के गर्छ, उपवास बस्दा अनुहार बिगारेर बस्छ। के भएर हजुरलाई भन्दाखेरि आज मेरो फास्टिङ छ गाउँ जाने, अनि इनाम कहाँबाट पाउने? क्रोनस, आज मेरो फास्टिङ छ, क्रोनसमा चल्छ, काइरसमा चल्ने हेबिट बनाउनुहोस्, परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। अनि समयको सदुपयोग हेर्दाखेरि चाहिँ काइरस भनेको चाहिँ परमेश्वरले सृष्टि चलाउनको लागि बनाउनु भएको हो। बाइबलमा परमेश्वरले समयलाई काइरस भनिन्छ, जसले उचित वा ठिक समयलाई जनाउँछ। अनि परमेश्वरको समयलाई काइरस भन्छ र मानिसहरूले अनुभव गर्ने क्रमिक समयलाई क्रोनस भन्छ। अनि यो घडीको समय हो जुन हाम्रो जीवनको हरेक बदलिरहन्छ है। परमेश्वरको काइरसको बारेमा बुझ्नुभएको भएन? काइरस भनेको चाहिँ येशू ख्रीष्ट कुन दिनमा आउनुहुन्छ कसैलाई थाहा छ? हो, त्यो जुन दिन आउनुहुन्छ नि त्यो दिनलाई काइरस भन्छ। तपाईँलाई थाहा छैन, मलाई थाहा छैन, परमेश्वरलाई मात्रै थाहा छ, हो त्यसलाई काइरस भन्छ। भोलि म कति बेला कुन ठाउँमा हुन्छु, परमेश्वर मलाई, परमेश्वरको आत्माले मलाई कहाँबाट कहाँ लानुहुन्छ, त्यो काइरस हुन्छ। तर म कहाँबाट कहाँ जान्छु त्यो मेरो क्रोनस हुन्छ है। अनि परमेश्वरको समयको समय, परमेश्वरले हामीलाई सीमित समय दिनुभएको छ, हामीले यसलाई असल कामहरूको लागि प्रयोग, आत्मिक विकासमा अरूको सेवामा बिताउनुपर्छ। हामीले समयलाई चाहिँ अरूको सेवामा बिताउने मानिस जस्तो आशिषित मानिस चाहिँ पृथ्वीमा अरू कोही पनि भेट्दैन। हाम्रो समयलाई दिनमा कति घन्टा हुन्छ?
दिनमा 24 घन्टा,
फेरि भन्नु, कति घन्टा हुन्छ दिनमा?
24 घन्टा,
24 घन्टामा 24 घन्टाको दशांश कति हुन्छ?
2 घन्टा।
2 घन्टा 40 मिनट हुन्छ। 24 घन्टाको 2 घन्टा 40 मिनट चाहिँ तपाईँले अरूको सेवामा बिताउन थाल्नुभयो भने, अरूको सेवामा, अरूको लागि प्रार्थना गर्न, अरूको लागि हेरचाह गर्न, मैले त अहिलेसम्म अरूकै लागि गर्दैछु, अरूको लागि गर्नलाई हो, वचन बनाइराखेको छु अरूलाई गर्नलाई हो, प्रार्थना गरिरहेको छु अरूको लागि हो। तपाईँले 2 घन्टा 40 मिनट चाहिँ अरूको सेवामा बिताउनु भयो भने यो राइट, ठिक ठाउँमा हुनुहुन्छ। आमेन? आमेन। हामी अगाडि जाउँ। उपदेशक 3:1 र 2 मा भन्छ, हेर्नुहोस् है, ध्यानसँग सुन्नुहोस् है, उपदेशक 3:1 र 2 मा भन्छ है, त्यहाँ सबै कुराको लागि समय छ। के को लागि समय छ?
सबै कुराको लागि
सबै कुराको लागि समय छ। नुहाउने समय छ, कपाल कोर्ने समय छ, है, क्रिम लाउने समय छ, नाच्ने एउटा समय छ, हाँस्ने एउटा समय छ, गाउने एउटा समय छ, जन्मिने एउटा समय छ, मर्ने एउटा समय छ, रुने एउटा समय छ, रोप्ने एउटा समय छ, कटनी गर्ने एउटा समय छ, हरेक कुराको समय छ। अनि तपाईँको समय कस्तो छ त? तपाईँले ती समयहरूमा आफ्नो समयलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ? त्यो समयलाई तपाईँले समय, तपाईँलाई थाहा छ, हिजो म मेरो सम्झीसँग भेट भएको थिएँ मेरो, अनि सम्झीसँग कुरा गर्दै थिएँ, सम्झीले भन्दै हुन्थ्यो, यो मान्छेहरूलाई कति टाइम बिताउन गाह्रो भएर टाइम पास गर्न आएको भनेर भन्दै हुन्थ्यो त्यहाँ स्विमिङ खेल्ने मान्छेहरूलाई। अनि मैले चाहिँ उहाँलाई कुरा गरेँ, यिनीहरूलाई समय पास गर्नुपर्छ, हामीलाई समय पुगेर नपुगेर जात्रा छ भनेर। हो नि, हामीलाई चाहिँ समय पुग्दैन, के गर्नु, खाना खाने समय पुग्दैन, समय नपुगेर हामीलाई जात्रा छ। अनि हामीलाई समय मलाई चाहिँ समय पुग्दैन भनेको। अनि मानिसहरूलाई सोध्यो कहाँ जानु लाग्यो भन्दाखेरि यसो टाइम पास गर्नु, टाइमलाई पास गर्ने। हामीलाई चाहिँ समय नपुगेर जात्रा छ, उसलाई चाहिँ टाइम पास गर्दैन। अनि तपाईँलाई समय के गर्दै हुन्छ? तपाईँले पास गर्दै हुनुहुन्छ या पुगिरहेको छैन? हेलो, तपाईँलाई समय धेरै भएर पास गर्दै हुनुहुन्छ? यदि त्यस्तो गर्दै हुनुहुन्छ भने तपाईँले लेखा दिनुपर्छ। त्यो पास गरेको जति समय छ नि त्यसको लेखा दिनुपर्छ। जति समय तपाईँले पास गरेर पठाइदिनु भयो नि त्यसको लेखा दिनुपर्छ। ओके, तर हामी हेर्छौँ सबै कुराको लागि समय छ। आकाशमुनि सबै कार्यको बेला छ, जन्मिने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय। उपदेशक 3 अध्यायमा सोलोमन राजाले हामीलाई जीवनमा विभिन्न अनुभवहरूको लागि उचित समय हुन्छ भनेर सिकाउँछन्। यो कथनले हामीलाई उनको जीवनको हरेक अवस्थालाई स्वीकार गर्न तिनीहरूबाट सिक्न प्रोत्साहित गर्छन्। समय चाहिँ तपाईँले हरेक कुराको समय हुन्छ। निर्माण गर्ने एउटा समय हुन्छ, सम्पन्न गर्ने एउटा समय हुन्छ, रोप्ने एउटा समय हुन्छ, कटनी गर्ने एउटा समय, जन्मिने एउटा समय हुन्छ, मर्ने एउटा समय है। हरेक कुराको समय छ। तपाईँले त्यो समयभित्रमै सबै काम गर्नुपर्छ। हामी तल जाउँ।
समय छ, बनाउने एउटा समय, भत्काउने एउटा समय छ। भत्काउनु भनेको के भत्काउनुपर्छ? भत्काउँदा घर भत्काएर गोठ बनाउने के? छाप्रो भत्काएर घर बनाउने। जुन कुरा इलिगल छ हाम्रो जीवनमा, जुन कुरा इलिगल छ त्यसलाई भत्काइदिने अनि लिगल कुराहरू स्थापित गर्ने समय हो, हैन? हैन? अनि अर्को कुरा, कहिलेकाहीँ हामी पुराना आदतहरू तिनीहरूलाई विचारहरूलाई त्याग्नुपर्छ र नयाँ राम्रो कुराहरू बनाउनु पर्छ। भत्काउने एउटा समय भनेको त्यो कुराहरू भत्काउनु, जुन कुरा तपाईँले तपाईँको जीवनलाई नष्ट पार्न चाहन्छ त्यो कुरा भत्काउने समयमा भत्काउनु भएन भने you cannot destroy again. तपाईँले फेरि त्यसलाई नष्ट पार्न सक्नुहुन्न। हेलो, म नाम भन्दिनँ, एकजना भाइलाई मैले धेरैपल्ट भत्काउनलाई भनेँ, तर उहाँले भत्काउनु भएन। जब उहाँले भत्काउनु भएन, त्यो नभत्काएका कुराको दुर्गन्धले उहाँको जीवनलाई नै एफेक्ट गर्यो। जब म भत्काउनु भन्छु, you have to destroy that. तपाईँले मलाई नचिन्नुहुन्छ, यो जोसेफले भनेको मैले मान्नुपर्छ भन्ने लाग्छ भने it's okay, no problem. Hello, no problem. यो खम्बासिनले भनेको मान्नुपर्छ र खम्बासिन को हो र भनेर भन्नुहुन्छ भने it's okay, no problem, do not destroy, नभत्काउनुहोस्। But if I saw something in you and I tell you that destroy, you must destroy. त्यसलाई तपाईँले भत्काउनै पर्छ भन्यो भने तपाईँले भत्काउनु भयो भने तपाईँले नयाँ कुरा बनाउन सक्नुहुन्छ। आमेन? तपाईँले नयाँ कुरा बनाउन सक्नुहुन्छ। तपाईँले पुरानो कुरा भत्काउनु भएन भने नयाँ कुरा बनाउन सक्नुहुन्न। हेलो, एकचोटि सबैले हेलो भन्नुहोस् त, एकअर्कालाई हेलो भन्नु, एकअर्कालाई चास भन्नु। तपाईँलाई थाहा छ, म भनिदिउँ, गिदोनलाई परमेश्वरले भन्नुभयो, तेरो बाबुले बनाएको बाल देवताको मन्दिर भत्काइदिए, तेरो बाबुले बनाएको बाल देवताको मन्दिर र त्यसमा भएको अशेरा देवीको मूर्ति ढालिदिए, भत्काइदिए, अनि त्यस्तैको ठाउँमा तैँले एउटा परमेश्वरको वेदी बनाएको। अनि जब परमेश्वरले भनेको कुरा गिदोनले मानेर गरे, बाल देवताको मन्दिर भत्काए, अनि त्यसको ठाउँमा परमेश्वरको वेदी बनाए। परमेश्वरले गिदोनलाई शक्तिशाली बनाउनु भयो, मिद्यानीहरूमाथि विजयी तुल्याउनु भयो। आमेन। मिद्यानी भनेको के हो थाहा छ?
शरीर अनुसार।
गरिबीको आत्मा। सबिनालाई ताली बजाइदिनुहोस्, सबिनालाई थाहा पायो। कोही सबिनालाई ताली अलि इज्जतदारको ताली।
सानो जोरले बोलाउनु भयो।
गरिबीको आत्मामाथि विजय पाउनलाई तपाईँले तपाईँसँग भएको पुराना कुराहरू भत्काउन सक्नु भएन भने नयाँ कुराहरू बनाउन सक्नुहुन्न। अनि पुराना कुरा भत्काउने समय छ, त्यो समयमा भत्काउनु भएन भने अर्को समयमा तपाईँले भत्काउन no chance, maybe you will not get no chance, you will not get chance. पाउनुहुन्न, ट्राई गरे पनि पाउनुहुन्न। आकाशलाई भन्नुहोस्, म प्रभु म यो भत्काउन चाहन्छु। God will tell you, I will not listen to you. What I told you, you did not listen. जब मैले तपाईँलाई भने तैँले सुनेन, अब मैले तैँले भन्नु। जब तपाईँले सुन्नुहुन्छ, तपाईँको हृदय कठोर नपार्नु, भत्काइहाल्नुहोस्। जब तपाईँले भत्काउनुहुन्छ, परमेश्वरको वेदी त्यहाँनिर निर्माण हुन्छ। आमेन। जहाँ परमेश्वरको वेदी निर्माण हुन्छ त्यहाँ परमेश्वर आएर बास गर्नुहुन्छ र तपाईँलाई शक्तिशाली राजा बनाउनुहुन्छ। आमेन। आमेन। त्यही भएर भत्काउने एउटा समय छ, निर्माण गर्ने एउटा समय। हालेलुया। भत्काउने समयमा भत्काउनु भएन भने तपाईँले पछि भत्काउनु भने पाउनुहुन्न। ओके, अनि हामी रुने एउटा समय छ, हाँस्ने एउटा समय, शोक गर्ने थाहा छ?
केही चिन्ता हुँदैन।
जब तपाईँले प्रभुको निम्ति काम गर्दाखेरि आँसु बगाएर काम गर्नुहुन्छ अनि स्वर्गमा परमेश्वरको सामु नाच्ने दिन आउँछ। हालेलुया।
आमेन।
हैन?
आमेन।
तर प्रभुको निम्ति तपाईँले शोक गर्नुहुन्न, रुनुहुन्न, दुःख भोग्नुहुन्न भने नाच्ने समय पनि नआउन सक्छ, नआउन सक्छ। नाच्ने समय आउनको लागि पहिला रुनुपर्छ। उदाहरणको लागि जोसेफलाई हेर्नु, पहिला रुँदै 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 फारोको हातबाट त्यो मम्मी चिरेर जानु पर्यो। पछि त्यही जोसेफ रुँदै रुँदै हिँडेको जोसेफ गएर मिश्र देशको प्रधानमन्त्री हुँदा हाँस्ने मौका आयो कि आएन?
आयो।
Are you hearing? सुन्दै हुनुहुन्छ? पहिला हाँस्नेहरू पछि रुनेछन्, पहिला हाँस्नेहरू पछि रुनेछन्। सबैले भन्नु, पहिला हाँस्नेहरू पछि रुनेछन्, पहिला रुनेहरू पछि हाँस्नेछन्। कुन चाहिँ राम्रो होला? पहिला रुनु राम्रो कि पहिला हाँस्नु राम्रो? त्यही भएर दुःख उठाउनु, आँसु बगाउनु, अरूको निम्ति रुनु, तपाईँलाई परमेश्वरले त्यो दिन हाँस्ने हजारौँ लाखौँ धर्मगुरुहरूको सामने तपाईँलाई हाँस्ने बनाउनुहुन्छ। This is very most important message what you are hearing. जुन कुरा तपाईँ सुन्दै हुनुहुन्छ एकदमै महत्त्वपूर्ण सन्देश कुराहरू सुन्दै हुनुहुन्छ है। अब हामी तल जाउँ। अब थोरै छ बाँकी, सिद्धिन लाग्यो है। ढुङ्गा छर्ने एउटा समय छ, बटुल्ने एउटा समय है। ढुङ्गा छर्ने एउटा समय छ, बटुल्ने एउटा समय भनेको ढुङ्गा भनेको के हो छर्ने भनेको चाहिँ हामी एकअर्कामा तितर बितर हुने समय थियो, एउटा समय थियो। अब त्यो ढुङ्गाहरूले बटुल्ने अब समय छ। आमेन। ढुङ्गा भनेको हामी हो। अब धेरै ढुङ्गाहरू बटुलेर अब परमेश्वरको मन्दिर बनाइनुपर्छ। आमेन। आमेन। अनि त्यो एउटा समय थियो, छर्ने समय थियो, ढुङ्गा तितर बितर भयो। अब ढुङ्गा बटुल्ने समय छ है। अनि अँगाल्ने एउटा समय छ, अलग गर्ने एउटा समय, खोज्ने एउटा समय छ, छोडिदिने एउटा समय, राख्ने एउटा समय छ, फाल्ने एउटा समय है। परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ ताकि हामीले कुन बेला के गर्नुपर्छ भनेर जान्न सकौँ। हामीले जीवनको यात्रामा परमेश्वरको मार्गदर्शनलाई खोज्नुपर्छ। अनि तल जाउँ हामी, लास्टको पद हो यो। यो कुरालाई तपाईँले यहाँनिर राम्रोसँग हेर्नुहोस् है। बोल्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ। तपाईँले बोल्दाखेरि मान्छेको छेउमा गएर तात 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 नबोलिहाल्नु, बाटो गरेर नबोलिहाल्नु। त्यही भएर म कसैको छेउमा गएर झट्टै पहिला खडा भएर ए यस्तो उस्तो भन्दिनँ, म चुपो लागेर बस्छु, एकदमै चुपो लागेर बस्छु। म न्याय गर्न म अगाडि खडा हुन्न। अनि जब ती कुनै पनि कुराहरूले मलाई आएर तपाईँले यो भनिदिनुहोस् न भनेर भनेपछि अनि जब म बोल्नु त्यही भएर बोल्ने एउटा समय छ है, चुप लाग्ने एउटा समय छ। तपाईँले चुप लाग्ने समयमा बोल्नुभयो भने के हुन्छ थाहा छ? मान्छे शोक मनाइरहेको घरमा गएर तपाईँ नाच्नुभयो भने के हुन्छ? जुन मान्छेको घरमा मान्छे मरेको छ, शोक मनाइरहेका छन् भने त्यहाँ गएर तपाईँ नाच्नु भन्नुभयो भने के नाच्नुभयो भने के हुन्छ? त्यो घरको मान्छेले के गर्छ त्यसलाई? दाउरा टिपेर खप्परमा हालिदिन्छ। शोक गर्ने ठाउँमा गएर तपाईँ पनि शोक गर्नु, रुने ठाउँमा गएर तपाईँ रुनु, हाँस्ने ठाउँमा गएर तपाईँ हाँस्नु। तपाईँ शोक गर्ने घरमा गएर तपाईँ हाँस्नुभयो भने तपाईँले दाउरा खायो, कुटाइ खाएर आउनु। हाँस्ने ठाउँमा तपाईँ जानुभयो भने तपाईँ कुटाइ खाएर आउनु, हाँस्ने ठाउँमा गएर तपाईँ रुनुभयो भने कुटाइ खाएर आउनु। मान्छेहरू हाँसेर रमाइलो गरिरहेछन् अनि तपाईँ चाहिँ गएर गरेर रुइदिनु भयो भने यसलाई बाहिर लगेर ढोकाबाट खाइदियो, यहाँ हामी रमाइलो गरेको यसलाई रुनु परेछ। अनि उत्तम चाहिँ के हो भन्दा भोजको घरमा जानुभन्दा शोकको घरमा जानु उत्तम हो।
हालेलुया, हालेलुया। प्रेम र घृणा, प्रेम र घृणा बीचको सन्तुलन जान्न परमेश्वरको मार्गमा हिँड्नु हो। हामीले पापलाई घृणा गर्नुपर्छ तर पापीलाई प्रेम गर्नुपर्छ। हालेलुया। हामीले मानिसलाई घृणा गर्ने हो कि पापलाई घृणा गर्ने हो? मानिसलाई चाहिँ के गर्ने हो? तर हामी अहिले जहिले पनि मान्छेलाई घृणा गर्छौँ नि, थाहा छ? त्यो रङ हो, रङ हो। मिलन यता मिलन काम मिलन मानिस हो कि पाप हो? त्यसो भए मिलनलाई घृणा गर्ने कि पाप प्रेम गर्ने? तर मिलनको के कुरालाई घृणा गर्ने त? मिलनले कुनै पनि पापको काम गरेको छ भने त्यो पापलाई चाहिँ मैले घृणा गरेर म मिलनको लागि प्रार्थना गर्छु, येशू ख्रीष्टको नाउँमा मिलन भाइलाई दुष्ट नष्ट पार्न आउने आत्मा तँलाई म घृणा गर्छु, येशू ख्रीष्टको नाउँमा निस्केर जा भन्ने घोषणा गर्छु र मिलनलाई म प्रेम गर्छु, मिलनलाई स्वतन्त्र भएको घोषणा गर्छु भनेर मिलनलाई प्रार्थना गर्ने। आमेन। तर मिलनलाई चाहिँ तपाईँले पहिला एउटा कुरा म बताउन चाहन्छु। प्रभु येशूले पत्रुसलाई के भन्नुभयो? पत्रुस आएर प्रभु येशूलाई भन्छ, प्रभुले भन्नुभयो मानिसको पुत्र अब शत्रुहरूको हातमा पर्नेछ अनि क्रुसमा टाँगिनेछ, मारिनेछ र तेस्रो दिनमा ऊ मृत्युबाट बौरी उठ्नेछ भन्दाखेरि पत्रुस आएर प्रभु तपाईँलाई त्यस्तो नहोस् भनेर भन्छ पत्रुसले। अनि येशूले के भन्छ? शैतान! पत्रुसलाई येशूले के भन्नुभयो? पत्रुसलाई होइन, पत्रुसभित्र भएको जो आत्मा छ येशूको कामलाई बाधा ल्याउँदै थियो नि, हो त्यो आत्मालाई येशूले भन्नुभयो शैतान त यस मानिसभित्रबाट निस्केर गइहाल्छ। अनि शैतान चाहिँ पत्रुसबाट भएर बोल्दै थियो अनि प्रभुले शैतान भन्यो। अनि पत्रुसले मलाई शैतान भन्ने यो येशू भन्ने यो यसको पछि लागेर भए त म हिँड्छु भनेर हिँडेन। येशूले त पत्रुसभित्र भएको शैतानलाई पो शैतान भन्नुभयो। त पत्रुसलाई उहाँले एकछिनपछि के भन्नुभयो पत्रुसलाई? पत्रुस तिमीलाई शैतानले निफल्न लागेको मैले प्रार्थना गरेँ। हालेलुया। अनि त्यो तिमीबाट निस्केर गयो। अनि मिलन हामी पृथ्वीमा भएको जति पनि मानिसहरू छ, जति पनि मानिसहरूले मेरो खेदो गर्छन्, जति पनि मानिसहरूले मेरो विरुद्धमा कुरा काट्छन्, जति पनि मानिसहरूले मेरो विरुद्धमा योजना बनाउँछन्, तिनीहरू सबैलाई म प्रेम गर्छु, तर तिनीहरूभित्र भएको पापको निस्केर जाओस् भनेर म प्रार्थना गर्छु। आमेन, आमेन। Thank you so much. God bless you. अनि मानिसलाई कसैले कसैलाई घृणा नगरौँ। Hello, three guy, you want to talk more time in 5 minutes? I give you 5 minutes. Okay. हामीले कुनै पनि मानिसलाई घृणा गर्नु मिल्दैन। नो। मभन्दा मेरो छोरा एकदमै असल छ यो कुरामा चाहिँ। मैले एकदमै कडा गरेँ भने ऊ एकदम तल पर्छ। मैले मेरो त्यहाँ अस्ति मधेसीलाई कबाडीको सामान दिनुलाई मैले 3000 भन्दै थिएँ, यो आएर 500 मा लिएर गयो। ए यिनीहरू बिचरा दुःख पाएको मान्छेले जाउँ 500मा, 500मा दिएर पठाएको।
त्यसै दिनु
अनि मैले यस्तो गर्नुपर्छ भने नि त्यो मैले भन्दा तल आएर भन्छ। मलाई चाहिँ एकदम खुसी लाग्छ त्यसरी मैले भन्दा अझ असल कुरा बोल्न सकेको। आमेन, आमेन। मैले कुनै एउटा मान्छेलाई डक्टर देऊ न भन्यो भने उसले सिरप पनि देऊ न भन्छ। डक्टर मात्र लगेर के गर्नु, ओढ्ने पनि चाहिन्छ है। समय अलिकति टलेको छ, 5 मिनट टल्यो है, टेन्सन नगर्नु। अब युद्ध र शान्तिको विषयमा हामी कुराकानी गर्छौँ। कहिले लड्नुपर्ने, कहिले शान्ति खोज्नुपर्ने, यो जीवनको अन्तिम पाठ हो। कहिले लड्नुपर्ने, कहिले शान्ति खोज्नुपर्ने। अनि तपाईँले लड्नुपर्ने कुन बेला हो, शान्ति खोज्नुपर्ने कुन बेला हो, तपाईँले त्यो जान्नुपर्छ। लड्दाखेरि हाम्रो लडाइँ चाहिँ शारीरिक युद्ध होइन, शरीरको युद्ध होइन। कसैले कसैलाई गोली हान्ने, लात्ता हान्ने, पिट्ने कुट्ने, तर शारीरिक युद्ध होइन हाम्रो युद्ध। हाम्रो युद्ध चाहिँ आत्मिक युद्ध हो। मानिसभित्र भएको आत्मासँग वारफेयर हो यो। मानिसभित्र भएको स्पिरिटसँग डिल गर्ने समय हो यो। यो स्पिरिटसँग तपाईँ डिल गर्नुभयो भने तपाईँले, म तपाईँलाई भन्छु आज, तपाईँभित्र भएको आफ्नै आत्मासँग डिल गर्नु सक्नु भएन भने, आफैभित्र भएको दुष्ट आत्मालाई तपाईँले जित्नु भएन भने तपाईँले त्यसलाई जित्छ। तपाईँलाई अल्छीको आत्मा लागेको छ, अल्छी लागेको छ भने, हेलो, यस भन्नुहोस्, तपाईँले यस भन्नुहोस्, तपाईँ अल्छी लागेको छ, तपाईँलाई यहाँ आएर गिटार पनि बजाऊ कि नबजाऊ? अल्छी के अल्छी, बरु खाटमा गएर यस्तो खाटमा सुत्नु, गर्नु भएन। तपाईँ अल्छीमा अल्छी गर्दै हुनुहुन्छ भने त्यो अल्छीको स्पिरिटले तपाईँलाई कैद गर्यो। तपाईँ दिलो ज्यानले कुनै पनि काम दिलो ज्यानले गर्नुभएको छैन भने अल्छीको स्पिरिटले तपाईँलाई मार्दैछ, तपाईँलाई गरिब बनाउँदैछ, तपाईँलाई नष्ट पार्दैछ। तपाईँले यो कुरा जान्नुपर्छ कि अब मलाई अल्छीको आत्माले मेरो जीवनमा कङ्गाली ल्याउँदैछ भनेर। त्यो कारणले गर्दा हामीले यहाँ थाहा पाउनुपर्छ कहिले लड्नुपर्ने हो, कहिले शान्ति खोज्नुपर्ने हो, कहिले जीवनको अन्तिम पाठ हो। आत्मिक युद्धमा हामीले सत्यको लागि लड्नुपर्छ र प्रेम र दयामा हामी खोज्नुपर्छ। हामी जहिले पनि लड्दा तपाईँभित्र भएको शक्तिहरूलाई तपाईँले पहिला विजय पाउनुपर्छ। लडाइँ खाए हात उठाउनु। तपाईँभित्र भएको स्पिरिटलाई जसले तपाईँलाई नष्ट पार्न चाहन्छ त्यो स्पिरिटलाई तपाईँले जित्नु भएन भने त्यसले तपाईँलाई नष्ट पार्छ। जुन कुराले तपाईँलाई परमेश्वरबाट अलग पार्न चाहन्छ त्यो स्पिरिटलाई तपाईँले युद्ध चाहिँ तपाईँ भित्रबाट सुरु हुन्छ। पहिला तपाईँ सङ्गति नजानको लागि तपाईँलाई ठिक्क मन बनाउँछ शैतानले। शैतानले तपाईँलाई सङ्गति नजाऊ भनेर ठिक्क पार्छ। आज जाउँ न तिनीहरू, म जान्न भन्नलाई तयार पार्छ। तपाईँले त्यो बेला त्यसलाई के गर्नुपर्छ? जित्नुपर्छ। अनि तपाईँले भन्नुपर्छ म आज तेरो कुरा सुन्दिनँ, म मेरो परमेश्वरसँग सङ्गति गर्न चाहन्छु। यसरी तपाईँले त्यसलाई जित्नुपर्छ। तपाईँले शैतानले भन्छ आज त यस एक चुस्की लगा न भइहाल्छ नि, कहिले काहीँ त भइहाल्छ। अनि तपाईँले के भन्नुपर्छ? यो परमेश्वरको मन्दिर हो, यहाँ परमेश्वर वास गर्नुपर्छ। अब म यो एक चुस्की होइन, यहाँनिर परमेश्वरको पवित्र आत्माले भर्नुपर्छ भनेर तपाईँले भन्नुभयो भने तपाईँले विजय पाउनुहुन्छ, होइन? त्यो अवसर तपाईँले आइरहेको छ, घरि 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 अवसर आउँछ, मौका आउँछ। तपाईँले त्यो मौकामा तपाईँले त्यसलाई जित्नु भएन भने त्यसले तपाईँलाई जित्छ। आदम र हव्वा त्यही मौकामा थिए अनि पराजित भए। येशू ख्रीष्टलाई त्यही मौका दियो, विजय हुनुभयो, होइन? अनि येशू ख्रीष्ट मात्रै विजय हुनु भएन, उहाँमाथि विश्वास गर्ने सबैलाई उहाँले विजय दिनुभएको छ, होइन? So this morning you got very important message. आजको बिहान तपाईँले जुन मेसेजहरू इम्पोर्टेन्ट मेसेज पाउनु भएको छ, आजको तपाईँले यो कतिवटा कुरालाई प्रयोग गर्नुपर्छ। चारवटा कुरा के के हो? के के हो? समय भन्नु सबैले, ऋतु, आयु, अवसर। यो चारवटा कुरा तपाईँको अगाडि आएका हरेक चारवटा कुरालाई तपाईँले कन्फ्रन्ट गर्नुपर्छ, सामना गर्नुपर्छ, त्यसलाई सदुपयोग गर्नुपर्दछ। अनि तपाईँको जीवनमा परमेश्वरले सफलता ल्याउनुहुन्छ, होइन? ओके, एक मिनट यताको तर्फबाट एकजना आएर आजको कुरा बताइदिन अनुरोध गर्छु। सबैभन्दा पहिला राकेशलाई भन्नु।
राकेशलाई आयो, म अफर दिन्छु राकेशलाई, ताली बजाएर। ओके, आजको त कुराले तपाईँलाई कस्तो खालको प्रभाव पर्यो यो कुरा तपाईँलाई भन्नु।
जय मसीह सबैलाई। आजको टपिक चाहिँ समय, अवसर, ऋतु र आयुको बारेमा चाहिँ एकदमै मन छोयो मेरो। हामीले समय चाहिँ खेर फाल्नु हुँदैन। 24 घन्टामा कम्तीमा पनि 2 घन्टा चाहिँ परमेश्वरलाई दिनुपर्छ। अवसर पायो भनेदेखि हामीले गुमाउनु हुँदैन भन्ने कुरा बुझेँ मैले। र अवसरले चाहिँ हामीलाई सधैँभरि अवसर चाहिँ पाइरहेको छौँ, तर हामीले अवसरलाई चाहिँ खेर फाल्यो भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ परमेश्वरको राज्यमा। मैले पनि धेरै अवसरहरू पाएको छु, तर कतै अवसरहरू चाहिँ मैले गुमाएँ र अबको दिनहरूमा चाहिँ मैले अवसरहरू चाहिँ खेर फाल्नु हुँदैन। जस्तै सेवा गर्ने अवसर, दुखी गरिबलाई हेर्ने अवसर। अब अहिले पनि अवसर दिनुभयो पास्टर बाले, मैले यो अवसरलाई खेर नफालाइकन आएँ र मलाई अब अझै पनि धेरै अवसरहरू दिनुभयो भनेदेखि म गुमाउँदिनँ। मलाई अब अवसर जति दिए पनि म चाहिँ पछि हट्दिनँ भन्ने चाहिँ मैले आजको शिक्षाबाट पाएँ। धन्यवाद। जस्तै मलाई अब सन्डे सर्भिसको अवसर दिनुभएको छ, म अब चाहिँ सन्डे सर्भिसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै होइन लाने मैले निर्णय गरेको छु। यो अवसर चाहिँ म चाहिँ अब होइन इन्डियाको मान्छेसँग गएर चाहिँ होइन कुरा गर्ने, इन्डियाको, अमेरिकाको होइन चाइनाको मान्छेसँग चाहिँ हामी अब सेवा गर्ने मैले चाहिँ घोषणा नै गरेको छु होइन। अब म चाहिँ अन्तर्राष्ट्रिय रूपमा पास्टर बाले वचन भन्नुहुन्छ, म पास्टर बाको वचनलाई अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गरेर चाहिँ सबैसम्म चाहिँ म चाहिँ अब पुर्याउन म चाहन्छु भन्ने म यहाँ घोषणा गर्दछु। धन्यवाद।
Thank you so much Rakesh, God bless you. अवसरलाई तपाईँले गुमाउनु भयो भने तपाईँलाई थाहा छ, हामीलाई धेरैपल्ट अवसर आउँछ, हामीले मिल्खाइ पठाउँछौँ। म नरेशलाई बोलाउँछु। नरेशले, मेरो भाइ नरेशले आज के कुरा बुझ्नु भएको छ भन्ने पवित्र आत्माले मलाई देखाउनु भएको कारणले भाइ मलाई बोलाउनु
हुन्छ, म बत्ती छैन यता।
हुन्छ।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आजको वचन चाहिँ यस्तो थियो, यस्तो थियो कि यो भनेर छैन क्या। समय, ऋतु होइन, अवसर। मेरै जीवनमा मैले कति गुमाएको छु क्या, कति गुमाएको छु। अब चाहिँ त्यो गुमाउने छैन। मलाई पास्टर बाले हरेकचोटि चान्स दिनुहुन्छ र पनि म भन्नुपर्दा कोही बेला त म फोनै उठाउँदिनँ उहाँलाई परिवार भनेको। यति मैले गुमाएको छु नि, यति मैले गुमाएको छु। र हामी कसैले पनि आफ्नो समय, अवसर, ऋतु नगुमाउँ, त्यो अनुसार गरौँ, म चाहिँ भन्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह। अनि एउटा भन्न चाहन्छु, हामी यस्तो गुरुबा पाएको छौँ, यस्तो सिक्छौँ नि प्रिय हो। म साउदीमा हुँदाखेरि मैले वचनको समय थियो, मैले वचन बोल्दा बोल्दै हरेक फलमा चाहिँ बिउ हुन्छ भनेको थिएँ क्या। अनि एकजना त्यही चर्चको अगुवाले के भन्नुभयो भने, ए भाइ केरामा त बिउ हुँदैन नि भन्नुभयो। तर हामी त त्यस्तो छैनौँ नि प्रिय हो। हामीलाई त पास्टर बाले हरेक कुरा हरेक समय अनुसार सिकाउनु भएको छ। त्यो भएर हामीले एकदम सिक्नुपर्ने रहेछ, अवसरलाई चाहिँ नगुमाउनु पर्ने रहेछ। हुन्छ, तपाईँलाई जय मसीह।
Thank you, जोरदार। Thank you so much, thank you so much. यो अवसर म मिलनलाई दिन चाहन्छु। मिलनले आजको मुख्य भूमिकाबाट के भन्नुहुन्छ? माइक त छैन रहेछ,
ए यो किन दिएको त?
तै पनि यसरी समात्नु।
हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको वचनबाट हामीले धेरै कुराहरू सिक्न सक्यौँ। अनि मेन कुरा भनेको त अवसर नै भन्नुभयो है। अनि अवसरको विषयमा चाहिँ यस्तो धेरै कुराहरू मैले सम्झिरहेको थिएँ। अनि मैले अस्ति नै ड्याडीहरूलाई नि मैले कुरा गरेको थिएँ, मैले हजुरहरूसँग कुरा गर्थेँ नि होइन। मेरो चाहिँ यस्तो पैसा कमाएको मेरो यस्तो अवसर थियो, मैले होइन कसैले कमाउनै नसक्ने एक वर्षभित्र मैले त्यस्तो पैसा कमाएको थिएँ, तर पनि मैले त्यो अवसरलाई चाहिँ मैले के भन्छ ग्र्याब गर्न सकिनँ है, मैले लिन सकिनँ। अनि त्योतिर के मबाट चाहिँ के फुत्केर गयो क्या होइन। त्यस्तै हामीसँग चाहिँ अवसर आउँछ है, त्यो एकदम लिमिटेड टाइम हुन्छ, हामीसँग भएको कुराहरू चाहिँ खेर फाल्न हुँदैन भन्ने कुराहरू मैले एकदमै धेरै बुझेँ। अनि अर्को कुरो एकदमै मलाई त्यो मनले छोएको कुरो के हो भने, जस्तै पाप र घृणाको विषयमा कि, अनि हामीले चाहिँ पापीलाई चाहिँ प्रेम गर्नुपर्छ तर पापलाई चाहिँ घृणा गर्नुपर्छ भनेको कुराहरू एकदमै धेरै मन छ है मेरो है। अनि कतिपय अवस्थामा चाहिँ हामी अनि म आफू अथवा हामी सबैजना नै गर्छौँ होला सायद चाहिँ, त्यो मान्छेको बिहेभियर नराम्रो छ, त्यसले चाहिँ यस्तो खाले सङ्गत गर्छ, त्यो उस्तो खाले, त्यसको चाहिँ सङ्गत नै गर्नु हुँदैन, त्यो मान्छेसँग बोल्नै हुँदैन, त्योसँग गर्दै नगर, अथवा हाम्रै साथीभाइमा भइरहेको हुन्छ नि त त्यस्तो कुराहरू। अब हामीले त्यसलाई के भन्छ नेगेटिभ रूपमा हेरिरहेको हुन्छ, त्यो चाहिँ अब पापी हो, त्यो चाहिँ अधर्मी हो, त्यसले चाहिँ यस्तो खाले काम गर्छ भन्ने टाइपको हुन्छ नि। हामी आफै त्योसँग चाहिँ सङ्गत गर्न कतिपय अवस्थामा चाहन्नौँ, तर पनि त्यो होइन रहेछ है। अनि तर हामीले चाहिँ के गर्नु पर्यो, उसले गरेका कुराहरू चाहिँ गर्नु भएन है, उसले गरेको पापको कामहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, घृणा गर्नु पर्यो। तर पनि हामीले उसलाई चाहिँ प्रेम गरेर, उसलाई चाहिँ प्रार्थना गरेर चाहिँ उसले खराब गर्छ भने उसँग चाहिँ हामी असल कामहरू गरेर चाहिँ उसलाई चाहिँ प्रभुमा ल्याउन सक्नु पर्यो है। अनि त्यो चाहिँ अनि असल कुराहरू रहेछ भन्ने कुराहरू।
मलाई लाग्छ यहाँहरू सबैलाई तपाईँले बुझ्नुभयो होला। कसैलाई भनिहाल्नु मन लागेको छ भने जुरुक्क उठेर आउँदा हुन्छ। ल मौका दियो, म हेरिराखेको छु। पवित्र आत्माले कसलाई अगुवाई गर्नुहुन्छ, जुरुक्क उठेर आउनु। ल यो
सबैजनालाई जय मसीह। सबै कुरो त हाम्रो बुवाले भनिसक्नुभयो, त्यसरी भाइहरूले पनि क्लियर पार्नुभयो। अवसर छ होइन, अवसर चाहिँ तपाईँ हामीले पाइराखेको हुँदो रहेछौँ, तर त्यो अवसरले चाहिँ हामी आफैले जानी जानी पनि गुमाइराखेको छौँ। हो, जानी जानी गुमाइरहेको छौँ हामीले। मैले पनि अघि उहाँ मिलन भाइले भने जस्तै हरेक कुरामा अवसर पाएको छ होइन, तर त्यो कुरालाई चाहिँ म आफैले नै गुमाइरहेको छु क्या, आफैले गुमाइरहेको छु। त्यो म आफैले महसुस लाग्छ कि त्यो अवसर गुमेको छ क्या। अरू कुरा त छाड्नु छैन, परमेश्वरको कामको निम्ति मैले त्यो कुराहरू गुमाएको छु क्या। र हामीले यस्तो मान्छे पाएका छौँ कि, यस्तो मान्छे पाएका छौँ कि हाम्रो जुन मैले त भन्छु कि हाम्रो पास्टर ड्याड मम, माल्कम ड्याड ममलाई तपाईँको ज्येष्ठ छोरा उहाँ हुनुहुन्छ भने कान्छा चाहिँ को हो त? उहाँले भन्नुहुन्छ, हाँस्नुहुन्छ कि, र उहाँको अरू भाइहरू जस्तो उहाँ हुनुहुन्न कि, उहाँले चाहिँ एकदम वचन चाहिँ एकदम भित्रैदेखिको पुरै वचन चाहिँ हामीलाई दिइराख्नु भएको छ। यो अवसर तपाईँ र हामीले पाएका छौँ कि, तपाईँ र हामी चाहिँ यति भाग्यमानी छौँ कि, किनभने परमेश्वरको वचन चाहिँ सबै कुरा चाहिँ त उहाँले चाहिँ तपाईँ र हामीलाई दिनुभएको छ। यो अवसर तपाईँ र हामीले पाएको छ भने मलाई एकदम एकदम गर्व लाग्छ। अनि अघि जसरी यहाँ बिरामीलाई थियो नि, बिरामी भइराखेका मान्छेलाई थियो नि, त्यो बिरामीलाई हाम्रो प्रेम गर्ने आत्मा छ कि अवसर छ कि हाम्रो घृणित गर्ने आत्मा छ, त्यो हामीले एउटा बुझ्नुपर्ने कुराहरू छ कि। मलाई त्यो उसले त्यो उदाहरणले गर्दाखेरि धेरै हाम्रो मेरो मन चाहिँ बोलेको छ हो। तर तपाईँहरूको मन चाहिँ कस्तो भएको छ? मलाई एकदम आज यो वचनले चाहिँ मेरो हृदय चाहिँ एउटा व्याकुल अनि एउटा परिवर्तनतिर लगेछ। परमेश्वरलाई धन्यवाद होस् अनि बुवालाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you. यताबाट कोही हुनुहुन्छ? यतापट्टिबाट कसैले पालो दिएन भनेर पक्क परेर रिसाउनु भएको छ कि? म बोलाउँछु त नभए युवालाई आजको कुराबाट युवालाई।
सबैजनालाई जय मसीह। आज चाहिँ हामीले चारवटा विषयमा हामीले सिक्ने मौका पाएका छौँ। समय, ऋतु अनि के भन्छ अवसर, अनि अर्को एउटा चाहिँ आयु है। अनि हामीले चाहिँ यो सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर हाम्रो जीवनमा चाहिँ एउटा परिवर्तन पनि ल्याउनु पर्ने कुराहरू सिकेँ। अनि त्यसपछि हामी विशेष गरी परमेश्वरको कामको लागि चाहिँ समय हामीले चाहिँ छुटाउन सकेनौँ भने हामीले जीवनमा कुनै पनि अवसरै पाउँदैनौँ होइन। परमेश्वरको लागि हामीले समय छुटाउन सक्यौँ भने मात्रै हाम्रो जीवनमा धेरै अब आफ्नो व्यक्तिगत जीवनमा पनि अनि आत्मिक जीवनमा पनि धेरै अवसरहरू पाउन सक्छौँ। अनि ती अवसरहरूलाई पाउनको लागि चाहिँ हामीले सबै कुराहरूलाई ठिक तरिकाले ब्यालेन्स गरेर आफ्नो जीवनमा अप्नाएर हिँड्न सक्यो भने मात्रै हामी परमेश्वरसँग आफ्नो सम्बन्धलाई अघि बढाउन सक्छौँ र हामी परमेश्वरको त्यो आत्मिक कुरामा चाहिँ गहिरोसँग डुब्न सक्छौँ भन्ने कुराहरू बुझेँ। हस्, धन्यवाद।
धन्यवाद। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आजबाट तपाईँले वचन अनुसार जीवन जिउन थाल्नुहुन्छ। Hello, good morning. जसले जसले समयलाई ठिक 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 प्रकारले सदुपयोग गर्नु थाल्नुहुन्छ बिहानदेखि बेलुकासम्म, परमेश्वरले स्वर्गबाट तपाईँलाई हेरिराख्नुहुन्छ र उहाँले दिनुभएको समयलाई सधैँ सही सदुपयोग गरेको कारणले तपाईँलाई आशिष दिन थाल्नुहुन्छ। आमेन।
आमेन।
अनि ऋतु, जुन समय जुन काम गर्ने समय भनेको ऋतु हो, त्यो तपाईँको अगाडि आउँछ। त्यो ऋतुलाई तपाईँले नत्याग्नुहोस्, त्यो ऋतुमा काम गर्नुहोस्। अनि अर्को कुरा आयु। म 50 वर्ष भएर बिहे गर्छु भनेर नसोच्नु, तपाईँको बिहे गर्ने 20 वर्षमा। तपाईँ 15 वर्षमा बिहे गर्छु भनेर भन्नुहुन्छ भने त्यो पनि रङ हो। नेपालको कानुन अनुसार तपाईँ 20 वर्ष पुगेर बिहे गर्नु। तपाईँले उमेर छँदै नै तपाईँले परमेश्वरको सेवा गर्नुहोस्। जब उमेर बित्छ कल्पना नगर्नुहोस् सेवा गर्छु है। अनि अवसर चाहिँ हरेक घडी हाम्रो अवसर आउँछ, एक एक सेकेन्डमा अवसर आउँछ। यता फर्किने अवसर पाउनुहुन्छ, उता फर्किने अवसर पाउनुहुन्छ, हरेक अवसर तपाईँले पाउनुहुन्छ। तपाईँले अल्छी नमानी, लोभी नभइकन, तपाईँ लोभी हुनुभयो भने पनि अवसर गुमाउनुहुन्छ, अल्छी भयो भने पनि अवसर गुमाउनुहुन्छ। लोभीहरूले दिने मौका पाउँछ, लोभ गर्छ, दिँदैन, अवसर गुमाएको। लोभीले के गर्छ?
लोभ गर्छ।
लोभीले अवसर गुमाउँछ। लोभीहरूले दिने मौका पाउँछ, दिँदैन, अनि गुमाएन त अवसर। अनि अल्छीहरूले काम गर्ने मौका पाउँछ, काम गर्दैन, अनि गुमाएन त अवसर। अनि अल्छीहरूले सङ्गति जाने अवसर पाउँछ, सङ्गति जाँदैन, अनि परमेश्वरको वचन सुन्न पाउँदैन। सुन्दै हुनुहुन्छ दिदी? बुवा,
सुन्दैछु,
अब जोस चल्ने जस्तो छ त। अब
मलाई जोस गर्नु।